नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर नेकपा एमालेमा देखिएको विवाद, नेकपा एमालेमा पूर्व राष्ट्रपतिको इन्ट्री र इन्ट्री पछि सदस्यता नवीकरणलाई रोकिएको अवस्था र रोकिँदा रोकिँदै पनि अनामनगर थापा गाउँमा छुट्टै सम्पर्क कार्यालय स्थापना र पछिल्लो समय हाम्रा प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिको विषयमा आज म चर्चा गर्ने प्रयास गर्नेछु। विद्या भण्डारी आउँदाखेरि एउटा तब्का खुसी थियो एमालेमा, तर अर्को तब्का निकै दुखी र निकै विद्रोही स्वभावमा उत्रिएको अवस्था छ। यो परिवेश निर्माण कसरी भयो र यसको अन्त्य कसरी हुन्छ? सँगसँगै नेकपा एमाले आफ्नो 11औं महाधिवेशन गर्दैछ, त्यसका लागि विधान अधिवेशनको तयारी गर्दैछ, विधान अधिवेशन समीपमै आउँदैछ। तर पूर्व राष्ट्रपतिको जुन सदस्यता नवीकरणको विषय छ, यो विषयमा अध्यक्षले बोलेका अभिव्यक्ति र उहाँको नेतृत्वदायी क्षमतामा राखेका प्रश्नका बारेमा आज म चर्चा गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा एमालेका नेता, विशेष गरेर पूर्व राष्ट्रपति विद्या भण्डारी निकट रहेर काम गर्नुभएका नेता आरसी न्यौपाने। स्वागत छ आरसी।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर।
पहिलो प्रश्न तपाईँलाई आम दर्शकले बुझ्ने भाषामा बताइदिनुहोस्। पूर्व राष्ट्रपति अब फर्किनुभयो, आम नेपाली जनता खुसी छन्, एमाले कार्यकर्ता खुसी छन्। कुनै एउटा कार्यक्रममा तपाईँले मसँग बोलेका कुरा होइन, खुसी छ पार्टी, खुसी भयो?
शहीद गङ्गालालको शहादी आदर्शको जगमा जन्मिएको नेपालको कम्युनिस्ट आन्दोलन अनेकौं उतार चढावका बीचबाट सामाजिक न्याय र सांस्कृतिक रूपान्तरणको झन्डा बोकेर निरन्तर निरन्तर गतिवान हुँदै आइरहेको इतिहासको असल सम्बोधन सन् 90को दशकमा जननेता मदन भण्डारीले कम्युनिस्ट आन्दोलन अथवा मार्क्सवादको सृजनात्मक विकास, जनताको बहुदलीय जनवादको मार्गदर्शक सिद्धान्त प्रतिपादन गरेर नेपालको कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण र नेपालको राष्ट्रिय राजनीतिलाई पुरानोको क्रमभङ्ग गर्दै नयाँको निरन्तरताको एउटा लयमा हिँडाल्न सफल भएको इतिहास म स्मरण गराउन चाहन्छु। कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण केवल यो एउटा निहित नेता स्वार्थको निम्ति, वैयक्तिक स्वार्थको निम्ति, दलगत स्वार्थको मूल्य थिएन। यो राष्ट्रिय त्याग, बलिदान र सौन्दर्यको लोकतान्त्रिक आन्दोलनको मूल्यबोधसँग अभिन्न ढङ्गले जोडिएर आएको राजनीतिक, दार्शनिक, सांस्कृतिक विषय थियो। त्यो सांस्कृतिक विषयले कम्युनिस्टहरूभित्र देखा परेका विविधताहरू, कम्युनिस्टभित्र देखा परेका जडताहरू, सङ्कीर्णता, कुण्ठाका ती भूमिगत गिरोहहरूको अन्त्य गर्दै लोकतान्त्रिक, खुला र पारदर्शी राजनीतिको अध्याय आरम्भ गरेको इतिहासबाट हुर्किएको, त्यसलाई गाइडलाइन बनेर अगाडि बढेको नेकपा एमाले यति बेला ऐतिहासिक रूपमा दोस्रो विधान महाधिवेशनको पूर्व सन्ध्यामा समुपस्थित छ। विधान महाधिवेशनको दोस्रो विधान महाधिवेशनको पूर्व सन्ध्यामा समुपस्थित हुँदै गर्दा यति बेला नेकपा एमालेभित्र केही विचारधारात्मक, सङ्गठनात्मक पक्षहरूको बारेमा मतहरू, विवादहरू, छलफलहरू, बहसहरू भइरहेको यथार्थ हो। यो यथार्थ सुन्दरस्य भाव सौन्दर्यम भने जस्तै राम्रो चिजमा रहने विशेष भाव सौन्दर्य हो, लोकतन्त्र हो भन्ने मूल्यसँग अभिन्न ढङ्गले जोडिएर आएको छ। यस अर्थ पार्टीको इतिहास, असल इतिहासको सही सम्बोधन गर्दै पुरानोको क्रमभङ्ग र नयाँको निरन्तरताको निम्ति इतिहासका सबै घटना परिघटनाहरूको समीक्षा गर्दै नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुको निम्ति अहिले नेकपा एमाले भित्रको दोस्रो विधान महाधिवेशनको सन्दर्भमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषय भन्नुहोस् वा प्रधानमन्त्री केपी शर्मा ओली पार्टी अध्यक्षसँग जोडिएका विषय भन्नुहोस् वा सर्वाङ्गीण पक्ष नेकपा एमालेका जीवनका सर्वाङ्गीण पक्षहरूको बारेमा बहस भइरहेको छ।
पुरानोको क्रम भङ्ग,
किनकि इतिहासले यो विधान महाधिवेशन भनेको नीति र विधिको विधान हो, महाधिवेशन हो। यहाँ नीतिको बारेमा, विधिको बारेमा, सङ्गठनात्मक सिद्धान्तको बारेमा, पार्टी कस्तो बनाउने भन्ने बारेमा, नेता कस्ता बनाउने भन्ने बारेमा, नेता कसरी चुन्ने भन्ने बारेमा, यावत सर्वाङ्गीण पक्षहरूको बारेमा बहस हुन्छ र संश्लेषित हुन्छ र एउटा विधान हामीले निर्माण गर्छौँ र त्यो विधानले सिङ्गो नेपालको राष्ट्रिय राजनीति, नेपालको कम्युनिस्ट आन्दोलनलाई गाइडलाइन गर्ने हुँदा यो सन्दर्भमा यी खालका बहस हुने कुरालाई अन्यथा मान्नुपर्छ जस्तो मलाई लाग्दैन।
अब त्यसो भए छताछुल्ल रूपमा देखिएको कसैले च्यासलको आरोप लाउने, कसैले बालुवा खानीतिरको आरोप लगाउने, पर्खनुहोस् है, प्रष्ट रूपमा बताइदिनुहोस्। यो क्रमभङ्गताको कुरा गर्नुभयो, नयाँ नेतृत्वको कुरा गर्नुभयो, पार्टी महाधिवेशनको सङ्घारमा छ, विधान अधिवेशनको सङ्घारमा छ, तर जुन तपाईँको भाषामा मैले झनक देख्छु, पूर्व राष्ट्रपतिको र तपाईँको नेतृत्वको जुन अहिलेको विवाद छ, रियल के हो मलाई बताउनुहोस् त।
जब जननेता मदन भण्डारीले कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिक गर्नुभयो र असामयिक रूपमा मदनको 2050 जेठ 3 गते षड्यन्त्रपूर्ण ढङ्गले हत्या गरिसकेपछि नेपालको कम्युनिस्ट आन्दोलनको मानक शक्ति, राष्ट्रिय शक्ति नेकपा एमालेमा एउटा सुझबुझपूर्ण दूरदर्शी नेताको अभाव खड्कियो। त्यो अभाव परिपूर्ति गर्ने सन्दर्भमा माधव नेपालजी आउनुभयो, झलनाथजी आउनुभयो, तथापि उहाँहरूले पनि नेपालको कम्युनिस्ट आन्दोलन नेकपा एमालेको राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्ने सन्दर्भमा उहाँले जननेता मदन भण्डारीका विचारहरूलाई व्यवहारबाट पुष्टि गर्ने सन्दर्भमा कन्जुसाइ गर्नुभयो र त्यही बीचबाट पार्टीका वरिष्ठ नेताहरूमा केपी शर्मा ओली उदाउनु पुगेको र केपी शर्मा ओलीले मदन भण्डारीका विचार जनताको बहुदलीय जनवाद, मदनको श्रीमती शहीद पत्नी विद्यादेवी भण्डारीको आड भरोसामा सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्दै र व्यवहारबाट सत्यको खोज गर्ने प्रक्रियामा उहाँले जबजको झन्डा दरसँग पक्रिएको इतिहास हामीले बिर्सन मिल्दैन। त्यो इतिहासमा उहाँले जनताको बहुदलीय जनवाद, मदन भण्डारीका योगदान र इतिहास, मदनका त्याग बलिदान र सङ्घर्षका पिरामिडहरूलाई उहाँले समृद्ध बनाएर लाने सन्दर्भमा नवौँ महाधिवेशनसम्म आइपुग्दा उहाँले माधव र झलनाथले जबजलाई अगाडि बढाउन नसकेको, कमजोर अवस्थामा राखेको खोजेको, घुमाइ फिराई जबजमाथि अतिक्रमण र आक्रमण गर्न खोजेको परिप्रेक्ष्यलाई चिर्दै श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले नवौँ महाधिवेशनमा जनताको बहुदलीय जनवादको झन्डालाई शिखरणीय बनाउन सफल हुनुभयो र उहाँ अध्यक्षमा निर्वाचित पनि भएर आउनुभयो र उहाँले यसभन्दा अगाडि पटक पटक कम्युनिस्ट आन्दोलनको पार्टीभित्रको लोकतान्त्रिकरण, नेतृत्व हस्तान्तरणको प्रक्रियाहरू, विधि पद्धति र सिद्धान्तको बारेमा जुन हिसाबको उहाँले लिखित रूपमा बहस गर्नुभयो, मौखिक रूपमा बहस गर्नुभयो, बाहिर बहस गर्नुभयो, भित्र बहस गर्नुभयो, संसदमा बहस गर्नुभयो र एउटा मूल्य जो जनता मदन भण्डारीले स्थापित गरेको कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको एउटा चाहिँ सौन्दर्यलाई उहाँले दरसँग पक्रिएको इतिहास हो। र बिस्तारै उहाँ सत्तामा आइसकेपछि, पार्टीको नेतृत्व भइसकेपछि र पार्टी नेतृत्वमा आइसकेपछि, सत्ताको नेतृत्वमा पुगिसकेपछि बिस्तारै बिस्तारै पछिल्लो समय उहाँले नेपालको कम्युनिस्ट आन्दोलनलाई अझ एकीकृत बनाएर लानुपर्छ भन्ने आवश्यकता माओवादी केन्द्रसँग पनि उहाँले एकता गर्ने अभियान अगाडि सारेर नेकपा बन्यो र नेकपा बनिसकेपछि नेकपा बन्दा नै त्यहाँ केही संशयहरू थिए।
नेकपा बन्यो।
नेकपा एमाले जनताको बहुदलीय जनमतलाई त्यागेको थियो। माओवादी त एउटा सेफ ल्यान्डिङको बाटोमा आउँदै गर्दाखेरि एमालेसँग एकीकृत गर्ने कुरा उसको लागि गौरव र अवसरको कुरा थियो। तर नेकपा एमाले स्थापित गरेको लोकतान्त्रिक आन्दोलनको इतिहासलाई, कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण, जनताको बहुदलीय जनवादको जुन राष्ट्रिय वैचारिक पुँजी छ नि, त्यो पुँजीलाई संरक्षित र समृद्ध बनाएर जाने सवालमा त्यति बेला नेकपा एमालेको नेतृत्व चुक्यो। जब जनताको बहुदलीय जनवादलाई टुकुचोमा बगाएर जनताको जनवादका नाममा मदन भण्डारीका विचारहरूलाई विसर्जन गर्ने दुस्साहस गरियो नि, त्यो राजनीतिक इतिहासको एउटा भयङ्कर ठुलो दुर्घटना थियो, ठुलो घटना र परिघटना थियो। र त्यहीबाट नै नेकपा एमालेभित्र विचारधारात्मक रूपमा जनताको बहुदलीय जनवाद पक्षधर, जनताको बहुदलीय मदन भण्डारीका इतिहास र योगदानहरूलाई कसरी व्यवहारमा प्रयोग गर्ने, नेपालको कम्युनिस्ट आन्दोलन लोकतान्त्रिक गर्ने सन्दर्भमा मदन नेपालको एउटा विचारक हुनुहुन्थ्यो, उहाँका विचारहरूलाई टुकुचोमा बगाएको परिघटनाबाट सूक्ष्म रूपमा त्यति बेलादेखि बहसहरू आरम्भ हुँदै गइरहेको सन्दर्भमा पछिल्लो समय अहिलेको यो त्यो नेकपा पनि टुट्यो अदालतको आदेश मार्फत र पछि नेकपा एमाले बिउतिने स्थिति भयो अदालतको आदेशबाट, माओवादी केन्द्र बिउति उता गए, केही मान्छेहरू यता यताउति पनि भए, पछि माधव नेपालहरूको समूह पनि एमालेबाट चोइटिएर जाने स्थिति बन्यो र नेकपा एमाले सँगै एमालेलाई सम्हाल्दै गर्दा नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले प्रति हाम्रो सबैको भरोसा विश्वास, सामान्य पूर्व राष्ट्रपतिको पनि असाध्यै ठुलो भर विश्वास थियो र हामी एकमना एकताका साथ अब जनताको मदन भण्डारीले अगाडि सारेको जबजलाई अब अझै दह्रोसँग समृद्ध बनाएर अगाडि ल्याउने सवालमा हाम्रो अध्यक्ष केपी शर्मा ओलीले हामी सबैले अब यसलाई भूरान्ति र वस्तुगत परिस्थितिको ठोस विश्लेषणका साथ विकसित उत्पादक शक्ति, उत्पादन सम्बन्ध र नयाँ उत्पादन प्रणालीलाई आत्मबोध गर्दै जनताको बहुदलीय जनवादलाई समृद्धिकरण गर्दै यसैको मार्गनिर्देशमा समाजवादको आधार निर्माण गर्ने भन्ने नारासहित हामीले अगाडि बढ्दै गर्दा अहिले यति बेला फेरि कतै जनताको बहुदलीय जनवादमाथि फेरि हिजो ती जनताको बहुदलीय जनवादको रक्षा गर्ने रक्षकहरूबाटै कतै छेदविच्छेद हुन खोजेको त होइन भन्ने आशंकाका बादलहरू मडारिए र त्यो बादलले अलि बढी पूर्व राष्ट्रपति मदन पत्नी सहित पत्नी पूर्व नेकपा एमालेको उपाध्यक्षलाई अलिक बढी टच गर्यो भन्ने लाग्छ मलाई। हामीलाई पनि टच गरेको छ, तर हामीले त्यसको चाहिँ साङ्गोपाङ्गो समीक्षा गर्दै त आइरहेका छौँ।
त्यसो भए
तर अझ जनताको बहुदलीय जनमतमाथि नै घुमाउरो पाराले एट्याक हुन खोजेको त होइन भन्ने चिन्तासँग पूर्व राष्ट्रपतिको राजनीति जोडिएको छ।
भनेको अहिले नेकपा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सदस्य नभइकन त कुनै पनि गतिविधिमा संलग्न हुन पाउनुहुन्न। पूर्व राष्ट्रपतिको नाताले फोटो टाँस्दै सक्रिय राजनीतिमा आउँछु भन्दै गर्दा पार्टीले त सदस्यता नवीकरण पनि नगरिदिएको अवस्था छ। तपाईँको नेतृत्वले बोलेको कुरा त सुनिराख्नु भएको छ, मैले बारम्बार त्यसलाई रिपिट गर्नु पर्दैन। यसलाई तपाईँहरूले कसरी अर्थ्याउनु भएको छ?
मैले यही जोडेँ, अहिले विचारको सवालमा प्रश्न रह्यो कि शङ्का रह्यो। जब जब कहिले कुनै नेताले कहिले दुई दलीयमा लानुपर्छ भन्ने कुरा, दुई दलीय व्यवस्थाको वकालत गर्ने कुरा, अथवा जबजको अब चाहिँ औचित्य सकियो भन्ने कुरा, अथवा जबजभन्दा माथि अनेक कुरा आइसक्यो भन्ने विभिन्न खालका नेताहरूले विभिन्न बेला अभिव्यक्त गरेका विचारहरूले जनताको बहुदलीय जनवादको विचारलाई आत्मसात गर्ने एमालेको ठुलो पङ्क्तिलाई चिन्ता सिर्जना गर्यो र त्यो चिन्ताकै कारणले गर्दा अझै बढी मदनका अधुरा कार्यभार पुरा गर्ने सन्दर्भमा केपी ओलीले जुन उचाइको साथ काम गर्नुहुन्थ्यो अघिल्लो चरणमा, पछिल्लो समयमा उहाँको ढिलासुस्ती त होइन भने आशंका पनि सामान्य पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी लगायतका नेताहरूमा रह्यो र यही आशंकाका बीचबाट फेरि हामीले यी आशंकाहरूका बादलहरूलाई आत्मसमीक्षा मार्फत होइन, एकता सङ्घर्ष रूपान्तरणको अविच्छिन्न श्रृङ्खलाको पाटबाट, द्वन्द्वात्मक मूल्य मान्यताको माध्यमबाट, समाजवादी यथार्थवादको ध्येयबाट हामीले यसलाई चाहिँ समीक्षाका साथ यसलाई चाहिँ फेरि यी मिसअन्डरस्ट्यान्डिङहरूलाई हल गर्दै अन्डरस्ट्यान्डिङ निर्माण गर्ने पाटोमा जानुपर्नेमा झन् बढी तिक्तता पैदा गराउँदै गएर झन् बढी मिसअन्डरस्ट्यान्डिङ सिर्जना गर्ने कुरामा नेतृत्व तहबाटै यी कमजोर हुँदै आइरहेको सन्दर्भमा पछिल्लो समय विद्यादेवी भण्डारीले अब नेकपा एमालेकै पार्टी सदस्य भएर मदन भण्डारीका अधुरा कार्यभार, जनताका वर्ग मुक्तिका अधुरा कार्यभार, समाजवाद स्थापनाका आधारहरू निर्माण गर्दै अगाडि जानुपर्छ भन्ने सोच बोकेर उहाँले नेकपा एमालेको पार्टी सदस्यता नवीकरण गर्न च्यासल पुग्नुभयो र च्यासलमा शङ्कर पोखरेल, महासचिव शङ्कर पोखरेल, सङ्गठन विभाग काशीनाथ अधिकारी, स्वयं केपी शर्मा ओलीकै साथ सहयोगमा उहाँले पार्टी सदस्यता नवीकरण गरेर नेकपा एमालेको सदस्य भएको कुरा र अस्ति मदन 2 वर्ष अगाडि नै भइसकेको कुरा त शङ्कर पोखरेलजीले पनि सार्वजनिक अभिव्यक्ति दिनुभएको छ होइन, र त्यो दस्तावेज पनि बोल्छ होइन।
कहिले भएको? 2 वर्ष अगाडि होइन? सार्वजनिक शङ्कर पोखरेलले दिएर भएन, तपाईँको नेतृत्वले के भन्नुहुन्छ? एउटा कर्मचारीलाई ललाइ फकाइ गरेर गरेको सदस्यता नवीकरण हुन्छ?
म आउँदैछु होइन, म अहिले हिजोको वस्तुगत परिस्थितिको आधारमा उहाँले त्यो नवीकरण गर्नुको साँचो कुरा हो, त्यसमा केपी ओलीजी पनि सहमत हुनुहुन्छ भन्ने कुरा उहाँ 1.5 वर्ष अगाडि प्राइम टेलिभिजनमा ऋषि धमलासँग दिएको इन्टरभ्यूबाट पूर्व राष्ट्रपति आएर पार्टी अध्यक्ष पनि हुन सक्नुहुन्छ, प्रधानमन्त्री हुन सक्नुहुन्छ, निष्क्रिय बस्नुहुन्न, नागरिक भनेको लोकतन्त्रमा नागरिक निष्क्रिय हुँदैन, राजतन्त्रमा पो चाहिँ सेरेमोनियल भएर चाहिँ कोही बोल्ने नचल्ने भन्ने यो त हुन्छ। इन्टरभ्यू त हेरिरहनु भएको छैन, आफैले बोलेको वैचारिक कुरालाई फेरि आज आफैले कुन आधारमा खण्डन गर्नुभएको छ त्यो उहाँले इतिहासले प्रश्न गर्छ। उहाँले त्यो म केपी ओलीप्रति नकारात्मक भएर उहाँको टिप्पणी गरेको छैन, एउटा मार्क्सवादी भएको नाताले, जनताको बहुदलीय जनवादको पक्षधर भएको नाताले, पार्टी विपरीतको एकत्व हो भन्ने मूल्यबोध बुझेको नाताले हामीले पार्टीभित्रका विचारधाराको सवाललाई निष्पक्ष ढङ्गले बहस गर्नुपर्छ भन्ने कुरा हो
भनेको तपाईँको नेतृत्वले जुन अभिव्यक्ति दिइराखेको छ यो सही छ अथवा गलत छ मलाई बताउनुहोस् त।
होइन। यसरी
तपाईँले भन्नुहुन्छ नवीकरण गर्नु भएको, कर्मचारीलाई ललाइ फकाइ गरेर गरेको नवीकरणले सहजता मिल्छ, त्यसले प्राथमिकता पाउँछ, त्यसले प्रायोरिटी पाउँछ।
त्यो म आउँछु। यो 2 वर्षसम्मको नवीकरण भइसकेपछि उहाँले लाखौँ पैसा बुझाएर नवीकरण गर्नुभएको छ, रसिद काट्नु भएको छ, काटिएको छ, झन्डै 3-4 लाख पैसै बुझाएर। र पछिल्लो समय जब उहाँले एउटा इन्टरभ्यू दिनुभयो, इन्टरभ्यू नदिँदासम्म उहाँ पार्टी सदस्य हुँदा राष्ट्रिय कुनै आकाङ्क्षा छैन भन्दासम्म ठिक, जब प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष केपी शर्मा ओलीले फेरि तेरिने इच्छा राखिसकेको सन्दर्भमा उहाँले अब म एमालेमा राजनीति गर्न आएको त अध्यक्ष हुने हो भन्ने खालको एउटा त्यही अध्यक्ष हुन्छु भन्ने कुरा त आकाङ्क्षा त कोही थिएन, तर हुने त हुन त हो त, म पनि त नेकपा एमालेको अध्यक्ष हुने, म पार्टी सदस्य, म के म सधैँ भुइँ मान्छे भएर मात्रै बस्ने हो त? हुँदैन नि त। पार्टी सदस्य भएको एमालेको कुनै पनि कार्यकर्ताले पार्टी अध्यक्ष हुने अभिष्ट राख्छ, सोच राख्छ, त्यो वैज्ञानिक कुरा हुन्छ। त्यो उहाँले त्यो राखिसकेपछि त्यहाँ मलाई लाग्छ अध्यक्षको भावनामा कहीँ चोट पुग्यो, मलाई कतै अवरोध त हुने होइन, मलाई कतै डिस्टर्ब हुने त होइन, कतै यसले मलाई अब त्यो अध्यक्ष हुने उसलाई रोक्ने त होइनन् भन्ने आशंका पनि आएको हुनसक्छ, लागेको हुनसक्छ, त्यो स्वाभाविक कुरा हो। र मलाई मेरो यस बिचमा के छ भने उहाँ नेपालको संविधान 2072 को मौलिक हकको दफा 17 को 1, 2 क खले कुनै पनि नागरिकलाई दलमा आबद्ध हुने कुरा, दल खोल्ने अधिकारबाट वञ्चित गरेको छैन। त्यो संविधानमै व्यवस्था नभएको कुरा, संविधानले पनि दिएको अधिकार र अनि राजनीति गर्ने कुरा चाहिँ लोकतन्त्रको सुन्दरताका कुरा हो। यो सुन्दर पक्षलाई फेरि बन्ध्याकरण गरेर निषेधको राजनीति गरेर चाहिँ तपाईँको लोकतन्त्र बलियो हुन्छ भन्ने कुरा त्यो कुन राजनीतिक शास्त्रको मान्यतामा आएको कुरा त्यो ल्याउनेले जवाफ देलान्। तर विद्यादेवी भण्डारी अहिले केपी ओलीलाई टक्कर दिने हिसाबले आउनुभएको पनि होइन। उहाँले नेकपा एमालेको आदर्शप्रति, गरिमाप्रति, असल इतिहासप्रति मोहित भएर अब सभ्यतापूर्वक काम गर्छु भन्ने इच्छा राखेर आउनुभएको अवस्था हो।
तपाईहरुले होइन पर्खनुहोस् न, तपाईहरुले होइन भन्नुहुन्छ, तपाईको अध्यक्षले के भन्नुहुन्छ? विद्या भण्डारीमा त्यो क्षमता छैन, यो परिवेशमा पार्टी हाँक्ने क्षमता छैन, उहाँको पार्टी सदस्यता नवीकरण छैन, उहाँ राष्ट्रपति भइसकेको मान्छे आएर पराजित भयो भने के गर्ने, भोलि फेरि भीमरावललाई जस्तो स्पष्टीकरण सोध्न पर्यो भने के गर्ने, उहाँको इज्जतको सवाल हुन्छ, भोलि के हुन्छ भन्नुभएको छ त उहाँले त।
मलाई हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीप्रति असाध्यै विश्वास छ। पत्रकार मित्र, हिजो सङ्कटको घडीमा सायद ओलीका वरिपरि भएका ताबेदारी गर्नेहरूले, ओलीको फोटो बेचेर दाल भात खानेहरूले एउटा स्ट्याटस पनि लेख्ने हैसियत राख्दैनथे। हामीले दर्जनौँ आर्टिकलहरू राष्ट्रिय दैनिकमा लेखेर इन्डियन मिडियामा दिएर केपी ओलीलाई गरेको घेराबन्दीका विरुद्ध हामी बोलेका मान्छे हौँ। आज केपी ओलीजी त्यो लेभलको मान्छेले जुन हिसाबको संवाद गरिरहनु भएको छ नि, प्रतिक्रिया क्रिया दिनुभएको छ नि, त्यो मलाई लाग्छ हाम्रो अध्यक्षलाई सुहाउने विषय होइन। कुन सन्दर्भमा दिनुभएको छ, आन्तरिक बैठकमा राखेका कुराहरू बाहिर कसरी आए त्यो एउटा पाटो होला। तर जुन हिसाबले विद्यादेवी भण्डारीको योग्यतामाथि प्रश्न उठाउनु भएको छ नि केपी शर्मा ओलीले, त्यो प्रश्न त हिजो केपी ओलीलाई माधव र झलनाथले पनि उठाएका थिए नि। केपीले पार्टी चलाउनै सक्दैन भनेका थिए, चलाउनु भयो त पार्टी। आफूप्रति फर्केर इतिहासको समीक्षा गरेन नगर्ने। हिजो पार्टीको चाहिँ पटक पटक चाहिँ स्थायी समितिको भएको मान्छे, मन्त्री भएको मान्छे, पार्टीको उपाध्यक्ष भएको मान्छे, पार्टीले योग्य छ भनेर यो देशको राष्ट्रपतिमा दुई दुई पटक सिफारिस गरेको मान्छे कुन अर्थमा अयोग्य भयो? पत्रकार मित्र, म श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई प्रश्न गर्न चाहन्छु। हेर्नुहोस्, इतिहासमा कहिलेकाहीँ के हुन्छ भने जब मान्छे सत्ता मोहमा जान्छ नि, सत्ता आसक्तिको बेहोसी मूर्छित मुद्रामा जब मान्छे पुग्छ, उसले त्यति बेला उसका आँखाले सत्य कदापि देख्न सक्दैन। त्यो जोसुकै होस्, के सत्य नदेखेको अवस्थामा हो त हाम्रो अध्यक्ष? त्यो त होइन। किनभने सारा हन्ड्रेड ठक्करहरूबाट, वर्ग सङ्घर्षका आरणबाट पिटिएर खारिएर आएको एउटै यो देशको राजनेता केपी शर्मा ओलीले यो खालको तुच्छ अभिव्यक्ति गर्न सुहाउने हो वा होइन? सुहाउँदैन। किन आफैले अगाडि सारेको, आफैले राष्ट्रपति पार्टीले सिफारिस गरेको योग्य मान्छे, राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव प्राप्त गरेको विद्यादेवी भण्डारीमाथि प्रश्न गर्ने अधिकार कसरी रह्यो? कुन आधारमा उहाँ अयोग्य भन्ने कुरा रहन्छ? ठिक छ, नेपालको संविधानले व्यवस्था गरेको छैन भने प्रश्न गर्न सकिन्छ। ठिक छ, पार्टीले
यतिसम्म भन्नुभयो कि उहाँ त स्योर पराजित हुनुहुन्छ, जित्नुहुन्छ उहाँले
होइन, ठिक छ, त्यो हार्ने जित्ने कुरा त हिजो हार्दै र हारेर जितेको त हो नि केपी शर्मा ओलीले पनि। कतिपटक माधव नेपालसँग झलनाथसँग चुनाव लड्नुभयो, उहाँ हार्नु भएको होइन, नौ महाधिवेशनमा जित्नुभयो। चुनावमा राजनीतिमा हार्दैमा इज्जत जाने कुरा हुन्छ, कमजोर भन्ने कुरा हुन्छ, त्यो हुँदैन। यस आफैले भोगेको इतिहासलाई फेरि आफैले घृणा पैदा गर्ने काम कसैबाट पनि गर्नु हुँदैन। त्यसैले विद्यादेवी भण्डारी राजनीतिमा आउने इच्छा शक्ति राखिसकेपछि उहाँको पार्टी सदस्यता इमान्दारितापूर्वक त्यो नवीकरण भएको पार्टी सदस्यलाई कायम राखिदिनुपर्छ। त्यसपछिका उहाँलाई एउटा जिम्मेवारी, उच्च सम्मानको जिम्मेवारी दिएर अगाडि बढाउनुपर्छ।
भनेको कायम रहन्छ भन्ने तपाईँलाई लाग्छ? विद्या भण्डारीको पार्टी सदस्यता नवीकरण भएको कायम रहन्छ भन्ने लाग्छ तपाईँलाई?
कायम यो हेर्नुहोस्, संविधानले नरोकेको नागरिक अधिकारले पाउने अधिकार, मौलिक हकलाई हामी लोकतान्त्रिक आन्दोलनको एउटा मानक शक्तिको रूपमा स्थापित गरेको नेकपा एमाले त्यसलाई बन्ध्याकरण गर्न मिल्दैन। अब रह्यो, ठिक छ, त्यो गरिसकेको अहिले त्यो संशोधन भएको छैन, बहस छलफल त भइरहेछ नि।
गरिसक्यो, गरिसक्यो,
नागरिक समाज, पत्रकार, बुद्धिजीवी, कवि, कलाकार, जनताका बिचमा यी मुद्दाहरू त प्रवेश पाइरहेका छन्, होइन, छलफल भइरहेको छ।
बाहिर बोलेर के गर्ने, पार्टीले निर्णय गरिसक्यो।
ठिक छ, निर्णय गर्यो, हामीले मानेका छौँ त्यो निर्णयलाई, निर्णय नमाने, तर उहाँले त्यसलाई पुनर्विचार गर्नको निम्ति एउटा चाहिँ पत्रकार सम्मेलन मात्र भद्र ढङ्गले चाहिँ आह्वान गरिरहनको सन्दर्भमा पार्टीभित्रका कार्यकर्ताहरू त अब उहाँलाई पार्टी सदस्य दिनुपर्छ भन्ने पक्षमा पनि त देखा परेन, हामी छौँ नि त। त्यसले केपी ओलीजीको मेरो मन मान्यता के हो भने पत्रकार मित्र, उहाँको पार्टी सदस्यता नवीकरण जुन चाहिँ त्यसलाई बहाल गराएर उहाँलाई पार्टी काममा उच्च सम्मानित भूमिका दिएर दिनु पर्यो। मिसन 84 भन्ने जुन एजेन्डा केपी शर्मा ओली नेकपा एमाले अगाडि सारेको छ, मिसन 84 सफल पार्नको निम्ति अब 11औं महाधिवेशनबाट केपी शर्मा ओलीलाई नै अध्यक्ष बनाऊँ, हामीले बनाउँछौँ, तर सम्मान उहाँपछिको सम्मानित नेताको रूपमा विद्यादेवी भण्डारीलाई राखेर हामी मिसन 84लाई सफल पार्नको निम्ति अगाडि बढौँ। त्यो यहाँ निषेध गरेर केपी ओली डराउनु पर्दैन विद्यादेवी भण्डारीसँग। मलाई लाग्छ विद्यादेवी भण्डारीले अध्यक्ष हुन्छु भनेर भन्नु आएको कुनै सन्दर्भमा एउटा चाहिँ टङ स्लिप भयो होला अथवा एउटा भाव त्यहाँ पुग्ने पार्टी सदस्य भएको नाताले त्यहाँ हो नि त, त्यो त हो त, त्यो त हो त, मेरो पनि त पार्टी अध्यक्ष हुने इच्छा छ नि।
केपी ओलीको मात्र इच्छा छ र शङ्कर पोखरेलको मात्र इच्छा छ र हामी सबै हुने हो, तर
ए पर्खनुहोस्, पूर्व राष्ट्रपतिको सदस्यता नवीकरण हुनु पर्यो।
हुनु पर्यो।
पूर्व राष्ट्रपति अहिले पार्टी नेतृत्व हाँक्छु भनेर आउनु भएको होइन। पार्टी अध्यक्ष केपी शर्मा ओली नै भए पनि त्योभन्दा मुनिको पदमा बसेर पूर्व राष्ट्रपतिले काम गर्न चाहनुहुन्छ भन्न खोज्या हो।
त्यो त सार्वजनिक पत्रकार सम्मेलनमा त विद्यादेवी भण्डारीले साबित गरेको हो, कुनै पदीय आकाङ्क्षा छैन भनेपछि त्यही होइन कुरा। अध्यक्ष केपी शर्मा ओलीले नै बनाउने हो, हुनुहुन्छ, उहाँले चाहे हुनुहुन्छ, तर विद्यादेवीलाई किन निषेध गर्नु पर्यो? अध्यक्ष पछिको सम्मानित भूमिका राखेर जान सकिन्न। ल मान्नुहोस्, पार्टी सदस्य भइसकेपछि प्रत्येक प्रतिनिधिको चुन्ने र चुनिने दुईटै अधिकार हुन्छ महाधिवेशनमा। महाधिवेशन आउन अझ एक आध वर्ष बाँकी छ। यो त विधि र नीतिको महाधिवेशन न हो, विधान महाधिवेशन। अहिले विधिको बहस गर्ने हो कि नीतिको बहस गर्ने हो कि नेतृत्वको बहस गर्ने बेला हो? हामी पनि विषयान्तर भइरहेका छौँ कि हामी विषयान्तर भइरहेको, हाम्रा पनि कमजोर छन्। हामीले केपी शर्मा ओली अथवा चाहिँ विद्यादेवी भण्डारी दुवैलाई म के भन्न चाहन्छु भने तपाईँहरू दुवैजना जिम्मेवार हुनुहोस्, इतिहासप्रति जवाफदेही हुनुहोस्, हुनुहुन्छ। तपाईँहरू अझै सामूहिक टेबल पदाधिकारी सहितको छलफल गर्नु पर्थ्यो नि तपाईँले। विद्यादेवी भण्डारी र केपी ओलीको बिचमा भएका संवादहरू के भयो भन्ने कुरा खुला र पारदर्शी त कसैलाई पनि थाहा छैन, होइन? पार्टीका पदाधिकारीहरू सहित बसेर विद्यादेवी भण्डारी तपाईँको पार्टी संस्था नवीकरणको कुरालाई, अनि राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा अभ्यासका कुरालाई गहिरो सर्वाङ्गीण ढङ्गले, एकाङ्गी ढङ्गले होइन, सर्वाङ्गीण ढङ्गले छलफल बहस गरेर यसो गरौँ न त भनेर चाहिँ कन्भिन्स गरेर यो निर्णय गर्नु पुग्दा भन्दा पहिल्यै पनि त छलफल गरेर चाहिँ संयुक्त रूपमा स्टेटमेन्ट जारी गरेर पनि जान सकिन्थ्यो, त्यहाँ पुग्न नसकिने। अनि उहाँलाई ल्याउनै हुन्न भने हिजो अस्ति 1.5 वर्ष अगाडि आउनु हुनुहुन्छ, उहाँको प्रधानमन्त्री बन्न सक्नुहुन्छ, पार्टी अध्यक्ष बन्नु सक्नुहुन्छ भनेर वकालत गर्ने सार्वजनिक मिडियामा उहाँ हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली आज उहाँ आउनै हुनुहुन्न, उहाँ आखिर लाल गढी भएर पार्टी चल्छ भन्ने कुरा गरेर चाहिँ एउटा कसै व्यक्तिको इतिहासलाई अपमान गर्ने काम कृपया कसैले पनि नगर्नु। हामी केपी शर्मा ओली, विद्यादेवी भण्डारी पर्खाउनुहोस्, विद्यादेवी दुवै नेताहरू तपाईँहरू जिम्मेवार हुनुहोस् र पार्टीलाई क्षति हुने अवस्थामा तपाईँहरू दुइटै नपऱ्याउनुहोस्।
भनेको तपाईँको नेतृत्व
तपाईँहरूको कारणले ठिक छ, हामी त एउटा चाहिँ वैधानिक हिसाबले, संविधानको हिसाबले, राजनीतिक अधिकारको हिसाबले विद्यादेवीको सदस्यता कायम हुनुपर्छ भन्ने पक्ष म छु, तर नेकपा एमालेको अध्यक्ष विद्यादेवी हो त भनेर म वकालत गरेर हिँडेको छैन। अब के फेरि सधैँभरि चितामा नचढ्दासम्म चाहिँ अथवा चाहिँ जीवन चिर पर्यन्तकाल पनि अहिले भएकै अध्यक्ष अध्यक्ष भइरहनुहुन्छ भन्ने केपी ओलीको पनि चाहना होइन।
अब त्यसो भए
उहाँले भनिरहनु भएको छ सक्षम नेतृत्व आयोगमा म हस्तान्तरण गर्न तयार छु। केपी ओली पनि त्यो खालको जडतामा हिँड्नु भएको नेता। तर अहिले कतिपय केपी ओली शर्माका चाहिँ अभिव्यक्तिहरूले कतिपय कुराहरूमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ सिर्जना गरेको छ। पार्टीको शीर्ष नेतृत्व भएको नाताले, पार्टी अध्यक्ष भएको नाताले विभिन्न हावाका झोप्काहरूले अध्यक्षलाई त हान्छ नि त, शिखर नै शिखर भएको नाताले हावाले हान्छ नि त, अनि हावाले हान्नु भने शिखर मैदान बन्नुहुन्छ त, सबैलाई समेटेर लाने प्रक्रियामा जाने होला नि त, जानुपर्छ भन्ने कुरा हाम्रो शुभेच्छा हो, हाम्रो सद्भावपूर्ण चाहिँ अभिव्यक्ति हो।
तर तपाईँको नेतृत्वको पछिल्लो अभिव्यक्तिले के दर्शाउँछ?
त्यस कारणले गर्दा यो कुरालाई यसरी बुझ्नुपर्छ
विद्या भण्डारीलाई इन्ट्री गराउँछ नेकपा एमाले, विद्या भण्डारीलाई सँगसँगै लिएर जान्छ भन्ने लाग्छ?
लाग्छ। मलाई के लाग्छ भन्नुहुन्छ भने यस्तो यो बेमौसमको बाजा पार्टीका नेताहरूले किन बजाउनु भयो, मलाई दुःख लागेको छ। कम्युनिस्ट आन्दोलनका शुभेच्छुक सबै वाम जनमतहरू चिन्तित छ।
पूर्व राष्ट्रपतिले अस्ति भन्नुभयो नि त, च्यासलले के गरेको थाहा छैन, म 45 वर्षदेखि नेकपा एमालेको सदस्य छु, 37 सालमा मैले सदस्यता लिएको हो, यहाँसम्म आएँ, म पार्टीमै छु भनेर भन्नुभयो उहाँले।
एउटी महिला हो
तर उहाँले भन्नुहुन्छ पार्टीमा होइन, पार्टीले त सदस्यतै दिएको छैन।
होइन, त्यो गलत प्रक्रिया। पार्टीले जुन ढङ्गको बहुमतको भइ हेर्नुहोस्, बङ्गालमा सम्मानीय पूर्व राष्ट्रपतिलाई मैले पनि सोधेको छु, तपाईँले एकल निर्णय गर्नु अघि साथीहरूको सरसल्लाह हो भन्ने सन्दर्भमा उहाँलाई पार्टीका सम्पूर्ण पदाधिकारी साथीहरू अब तपाईँ नै हो भनेर गइरहेका थिए। सब केपी शर्मा ओलीकै इन्टरभ्यू सुन्नुभयो त, भाव के हो त्यो हिजोको सँगै छ त। अहिले आएर चाहिँ हिजो एउटा हुने आज हुने कारण के, कार्य कारण के हो हामीलाई चाहियो। कार्यकर्तालाई झुट बोलेर एकछिन डर धाकमा राखेर छलछामको राजनीति एकछिन होला, तर चाहिँ खुला पारदर्शी राजनीति गर्न सकिएन भने त कम्युनिस्ट आन्दोलनको मानक शक्तिको रूपमा स्थापित भएको नेकपा एमालेको इतिहास छिनभरमा धुलसात हुन पनि सक्छ। त्यस कारण हामीले नेकपा एमालेको इतिहास, असल इतिहासलाई राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने भनेर केपी शर्मा ओलीले जुन उद्घोष गर्नुभएको छ नि, हामी त्यसका सारथी बनेर जान चाहन्छौँ
विद्या भण्डारीलाई नो इन्ट्री भयो भने के हुन्छ एमाले?
होइन। ठिक छ, त्यो त विद्यादेवी नभए पनि, केपी शर्मा ओली नभए पनि नेकपा एमाले राजनीति अगाडि बढ्छ। यो किन उहाँहरू दुइटै हुनुपर्छ, नभई हुँदैन भन्ने कुरा पनि होइन।
भनेको जुन सम्बन्ध तपाईँले भन्नुभयो नि, जबजलाई हुर्काउनलाई केपी ओलीको जुन महत्त्वपूर्ण भूमिका छ, मैले भने मदन भण्डारी फाउन्डेसन होइन, जुन फाउन्डेसन छ त्यहीँबाट निस्किएको केपी शर्मा ओली, त्यसैको संरक्षक रहेको केपी शर्मा ओली अहिले त्यही फाउन्डेसनलाई चाहिँ त्यहाँ अलिकता गडबड छ भनेर भन्नु, प्रतिष्ठानलाई सक्रिय बनाउनु र अहिले यो खालका अभिव्यक्ति आउनु र पूर्व राष्ट्रपतिको सदस्यता नवीकरणलाई ब्रेक लगाउनु, यी विषयलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ, कसरी बुझ्नु भएको छ?
भूमिका छ। यो राजनीति सिङ्गो ब्रह्माण्डको गति र विकासको नियम भन्नुहोस् बा समाजको गति र विकासको नियम द्वन्द्ववाद हो। त्यो द्वन्द्ववादकै गाइडलाइनमा राजनीति प्रतिस्पर्धा र श्रेष्ठताको नीति अनुरूप अगाडि बढ्छ। अहिले नेकपा एमालेमा जुन जुन नहुनु पर्ने बहस भइरहेको छ, नेपाली समाजको चरित्र कुन अवस्थामा आइरहेको त्यसको बारेमा अध्ययन अनुसन्धान छैन। नेपालको चाहिँ उत्पादक शक्ति, नयाँ उत्पादक शक्ति, नयाँ उत्पादन सम्बन्ध अथवा नयाँ उत्पादक शक्ति र पुरानो उत्पादन सम्बन्ध बिचमा भएका अन्तर्विरोधहरूले पैदा गरेका समस्याहरूलाई हल कसरी गर्ने भन्ने तर्फ त्यता पनि ध्यान छैन। नयाँ उत्पादक शक्ति, नयाँ उत्पादन सम्बन्ध र नयाँ उत्पादन प्रणाली विकास गरेको चेतना उनको नेतृत्व निर्माण र साङ्गठनिक संरचना कस्तो बनाउने भन्ने बारेमा पनि त्यहाँ बहस केन्द्रित भएको देखिन्न। केवल एउटा व्यक्तिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एउटा महिला हुनुहुन्छ, अपराजित मातृशक्तिको एउटा प्रतिबिम्ब। हिजो नारीहरूका अधिकारहरूलाई चाहिँ समावेशी समानुपातिक आधारमा ल्याउनुपर्छ, 33% नारीहरूका अधिकारहरू, समावेशीका मुद्दाहरूलाई महिलाहरू आज
रातो गेडीले पार्टी चल्छ।
लोकसेवादेखि राजनीतिसम्मको चाहिँ महिलाहरूको सहभागितालाई अगाडि बढाउनको निम्ति सशक्त रूपमा आवाज उठाएर सफल भएकी नेत्रीलाई र राष्ट्रपति भएर अन्तर्राष्ट्रिय जगतमा एउटा शक्ति आर्जन गरेकी, सारा दुनियाँ शक्ति राष्ट्रहरूसँग उहाँले राम्रो सम्बन्ध बनाएकी नेत्रीलाई अहिले सानो एउटा लोभमा प्रलोभनमा परेका नेताहरूले अनि चाहिँ समग्रतामा उहाँलाई एट्याक गर्न मिल्छ त? त्यो कुनै हालतमा पनि मिल्दैन।
त्यसो भए तपाईँको नेतृत्वको पछिल्लो अभिव्यक्ति विद्या भण्डारी आउँदाखेरिको नेतृत्व आफूले लिख्छिन् भनेर हो कि, अथवा तपाईँको नेतृत्वलाई डर लागेको छ कि, अथवा विद्या भण्डारीको इन्ट्री नै नहोस् भन्ने चाहना हो?
होइन, यो डरै हो। तपाईँलाई म खुला राजनीति गर्ने मान्छे हो, पारदर्शी, मलाई केही लिनु खानु छैन। हेर्नुहोस्, हामी त राजनीति गर्ने मान्छे, भोलिन्टियर सेवा गर्ने, यहाँ अहिलेसम्म कसैको केही खाइया पनि छैन, कसैको केही लोभ लालचको प्रलोभनमा परिया पनि छैन, केही देलान् भनेर ओलीले देलान्, विद्याले देलान् भनेर हामी यिनको निरपेक्ष वकालत पनि हामी गर्दैनौँ। पार्टीले इतिहासको एउटा कालखण्डमा उहाँहरूलाई नेतृत्वमा ल्यायो, हामीले नेता, आदरणीय नेता हामी मान्छौँ, केपी ओली राजनेताको रूपमा मानेका छौँ, विद्यादेवीलाई पनि राजनेताको रूपमा हामीले स्वीकारेको अवस्था हो। अहिले विद्यादेवी भण्डारीलाई पार्टीमा रोक्नकै पछाडि यो साँचो अर्थमा केपी शर्मा ओलीले अध्यक्षमा इच्छा राखिसकेपछि उहाँ अध्यक्ष पछि म मेरो अध्यक्ष पदमा कहीँ अब टक्कर दिएर म अध्यक्ष हुन नपाउने हो कि भन्ने भित्री चिन्ता नै हो। त्यो चिन्ता अध्यक्षले मान्नु पर्दैन। हामी अहिले केपी शर्मा ओलीलाई अध्यक्षबाट बिदा गर्ने पछि हामी छैनौँ, म छैन, होइन, म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने विद्यालय राजनीतिमा एन्ट्री गराउँ हुनु आएको उहाँलाई चाहिँ निरन्तर दिनुहोस् र तपाईँ अध्यक्ष पछिको सम्मानित भूमिकामा राख्नुहोस् अहिले, र देशभरि चाहिँ तपाईँको नागरिक समाज, पत्रकार, बुद्धिजीवी, कवि, कलाकार परिचालन गरेर यो देशको राष्ट्रिय शक्ति एमालेलाई बनाउने जो मिसन 84 त्यसलाई सफल पार्नको निम्ति एउटा सारथीको रूपमा विद्यादेवी भण्डारीलाई भूमिका दिनुहोस्।
व्यक्तिगत रूपमा
जसरी श्रीकृष्णले अर्जुनलाई जुन भूमिका दिएका थिए त्यो भूमिकामा तपाईँ अध्यक्ष हुनुहोस्, 11 माथि तपाईँ अध्यक्ष नै हो के हो भने त भोलि त कसैले देखाएको छैन, होइन? तर हामीले उहाँ अध्यक्ष हुन्छु भन्दाखेरि उहाँलाई हामीले रोक्ने नीति विद्यादेवी भण्डारीको पनि छैन, विद्यादेवीलाई राजनीतिमा ल्याउनुपर्छ भन्ने कसैको पनि छैन। विद्यालाई राजनीतिमा ल्याउनुपर्छ भन्ने सबै केपी ओलीकै मान्छे हो। हामी मान्छे कसको भन्ने हिसाबले हामी केपी ओलीकै मान्छे हो, हामी मान्छे कसको भन्ने सन्दर्भमा कुरा हुन्छ। तर हामी पार्टीका मान्छे हौँ, तर पार्टीभित्रको केपी ओलीलाई माया गर्ने मान्छेहरू नै हो हामी। हिजो उहाँ केपी ओली, विद्या भण्डारी, होइन, शङ्कर पोखरेल, प्रदीप गेवाली, हिजो चारजना माधव नेपाल र झलनाथहरूको चाहिँ आतङ्की अवसरवादको विरुद्ध लडेका यी चारजना होइन, सँग कति बोल्न थिएन मिटिङमा उहाँहरूलाई चाहिँ बैठकमा बोलाइन्थेन।
माया गर्ने मान्छे केपी ओलीको विकल्प चाहिँ विद्यालय ल्याउने हो त?
निषेधको राजनीतिबाट चाहिँ सङ्घर्ष गर्दा गर्दै स्थापित भएर जबजलाई पनि स्थापित गर्दै कम्युनिस्ट लोकतान्त्रिकरणलाई स्थापित गर्दै आएको नेताप्रति हामीले आशंका गर्छौँ, आशंका गर्नुपर्छ। मार्क्सवादीहरूले आशंका गर्ने छुट छ, प्रश्न गर्ने छुट पनि छ, गर्नुपर्छ नेतृत्वलाई। म गर्छु, केपी शर्मा ओलीलाई प्रश्न गर्छु, इतिहासको असल परम्परालाई सही ढङ्गले सम्बन्ध गरेर लाने हो भने तपाईँले विद्यादेवी भण्डारीलाई जुन रोक्ने निर्णय गर्नुभएको छ नि पार्टी सदस्यता, यो इतिहासले गलत हो भनेर चाहिँ प्रश्न गरिरहेको, तपाईँले यसको जवाब दिइरहनुपर्छ। मान्छे मरेपछि पनि प्रश्न को उत्तर दिइरहनुपर्छ।
पूर्व राष्ट्रपतिको सेवा सुविधा खाएर बस्ने पार्टीमा आउन पर्दैन।
किन नआउने? के यो राजतन्त्र हो? संवैधानिक राजतन्त्र हो? सारा राज्यले दिएका सेवा सुविधा त्यागेर यो देशको, यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, यसमा पाएका सेवा सुविधा सबै छोडेर छैटौँ मर्यादामा रहेको पूर्व राष्ट्रपतिले नागरिकको सेवा गर्छु, जनताको सेवा गर्छु।
यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो।
लोकतान्त्रिक राजनीतिक प्रणालीमा दल नै प्रधान विषय हुन्छ, पद प्रधान विषय हुँदैन, दल प्रधान हुन्छ, दलीय प्रतिस्पर्धा प्रधान हुन्छ। दलमा आउँछु, दलको सदस्य बन्छु, मलाई कुनै आकाङ्क्षा छैन, म सदस्य बनेर मेची महाकाली अभियान चलाउँछु, देश र जनताको सेवा गर्छु भन्दा दलको सदस्य हुन्छु भन्न नपाइने हुन्छ। यस्तो हुन्छ राजनीति, यस्तो हुन्छ राजनीतिक स्वतन्त्रता, यही हो मौलिक अधिकार, यही हो कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण भनेको,
यही हो एमाले भन्नुहोस् न।
यही हो एमाले, यो होइन। नेकपा एमाले भनेको हिजो मदनले स्थापित गरेको कम्युनिस्टको लोकतान्त्रिकरण प्रतिस्पर्धाबाट श्रेष्ठ मदनले अगाडि सारेका नीतिहरूलाई आत्मसात गरेर केपी शर्मा ओलीले अगाडि सारेको कम्युनिस्टको लोकतान्त्रिकरणको मूल्यलाई आत्मसात गरेर अगाडि जाने कुरा हो।
होइन होइन होइन, तपाईँको नेतृत्व जे बोल्नुहुन्छ त्यही हो एमाले।
तर अहिले त्यस्तो हो कि भन्ने देखा पर्यो। त्यो क्षणिक रूपमा होला, क्षणिक रूपमा शीतहरू बिहान शीतै शीत देखिन्छ, तब त्यो शीत घाम परिसकेपछि हराउँछ, बिलाउँछ, बुझ्नुभयो? शीतको थोपा जस्तो राजनीति गर्ने चोट हामी कसैलाई पनि छैन। हामीले नेताहरूलाई आदर गर्छौँ, सम्मान गर्छौँ। सङ्घर्षका आदि बेरीहरू जेल्दै नेल्दै इतिहासको सामाजिक न्याय र सांस्कृतिक रूपान्तरणको झन्डा बोकेर, वर्ग मुक्तिको झन्डा बोकेर यो मुलुकलाई यहाँसम्म ल्याउने केपी शर्मा ओली, विद्यादेवी भण्डारी सबै अग्रज नेताहरूप्रति हाम्रो उच्च सम्मान छ।
जुन स्पेस विद्या भण्डारीलाई पार्टीले दिएन, त्यसपछि अहिले विद्या भण्डारी र केपी शर्मा ओलीको यो इगो हो अथवा के हो मलाई बताउनुहोस्।
तर
अब विधान अधिवेशन आउँदैछ, महाधिवेशनको तयारी गर्दै हुनुहुन्छ तपाईँहरू, थापा गाउँमा सम्पर्क कार्यालय खोल्नुहुन्छ भनेको यो साङ्केतिक रूपमा हो अथवा एमाले भित्र दुई शक्ति सङ्घर्षको अब सुरुवात भयो?
अब यो राजनीति भनेको विपरीतको एकत्व हुन्छ र त्यहाँ विचारधारात्मक सङ्घर्षहरू चलिरहन्छन्, त्यहाँ अर्थात् त्यसलाई अन्तर्विरोधको नियम अनुसार पार्टी अगाडि बढ्छ। अब नेकपा एमालेभित्र अन्तर्विरोध छ, साँचो कुरा हो। त्यो अलि सङ्गठनात्मक क्षेत्रमा देखा परेको छ। त्यो भोलि पार्टीको अध्यक्षले कस्तो खालको दस्तावेज, राजनीतिक दस्तावेज ल्याउनुहुन्छ विधान महाधिवेशनमा, त्यो हेरेर त्यहाँ त्यो विचारधारात्मक सङ्घर्ष पनि चल्छ। मूलभूत रूपमा सङ्गठनात्मक बन्नुहोस् वा विचारधारात्मक, त्यो विचारधारात्मक सङ्घर्ष हो। अहिले नेकपा एमालेभित्र विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गरिसकेपछि फेरि सदस्यता हटाइदिने जुन षड्यन्त्र भयो, त्यो षड्यन्त्रलाई राजनीतिक शास्त्रले मान्दैन, चिन्दैन। तर भयो, त्यो बहुमतको आधारमा भयो। बहुमतको निर्णय त फेरि जनताको बहुदलीयमा बहुमतलाई को निर्णयलाई मान भन्छ, हामी मान्छौँ। तर त्यो बहुमतको निर्णयमा त समीक्षा गर्ने छुट त हामी नेता कार्यकर्तालाई छ नि, हामी समीक्षा गरिरहेका छौँ, त्यो निर्णयप्रति समीक्षा गरिरहेका छौँ, टिप्पणी गरिरहेका छौँ, पुनर्विचार गर्न आह्वान गरिरहेका छौँ। त्यो हुन्छ, त्यो विधान महाधिवेशन जान्छ, त्यो पार्टीको 11औं महाधिवेशनमा पनि जान्छ, त्यो निरन्तर त्यो अलिक लामै चल्ने प्रक्रिया हुन्छ, चल्छ। जसरी हिजो केपी शर्माले माधव नेपालका विरुद्ध लामै सङ्घर्ष गर्नुभएको थियो नि, आज फेरि त्यो यो प्रवृत्तिका विरुद्ध लामै सङ्घर्ष गर्नु परे पनि हामी तयार छौँ र सङ्घर्ष गर्नु, पार्टीलाई राम्रो बनाउनु गर्छौँ। र यो विचारधारात्मक सङ्घर्ष सँगसँगै फेरि अब अहिले यो थापा गाउँको पार्टी कार्यालय भनेर जुन छ, त्यो पार्टी कार्यालय होइन, त्यो मदन भण्डारी फाउन्डेसन जसको संरक्षक आजका मितिमा पनि श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीजी हुनुहुन्छ।
के हो त?
त्यो मदन भण्डारी फाउन्डेसनले मदनका योगदानहरू, जनताको भूदलित जनवादका विचारहरूलाई विमर्श गर्ने कुरा, परिचर्चा गर्ने कुरा, मदनका चाहिँ गुणगान गाउने कुरा, होइन, कम्युनिस्ट आन्दोलनलाई नेकपा एमालेलाई अझै शक्तिशाली पार्टी बनाउनको निम्ति त्यो फाउन्डेसन मार्फत रचनात्मक सृजनात्मक कामहरू गर्दै आएको इतिहास हो, जो त्यही मदन भण्डारी फाउन्डेसनलाई आड भरोसा ठानेर केपी शर्मा ओली उदाएको भन्ने कुरामा स्वयं सबैलाई थाहा भएकै कुरा हो है।
त्यही मदन भण्डारी फाउन्डेसनमा गडबड छ भन्नुहुन्छ उहाँ।
आज त्यो मदन भण्डारी फाउन्डेसनले मदन भण्डारीको अब आउने वर्ष 75 वर्ष मदन भण्डारी हुँदै हुनुहुन्छ। 75औँ वर्ष मदनको अथवा हिरक जयन्ती भनेर भनिन्छ त्यसलाई। हिरक जयन्ती मनाउनुको निम्ति मदन भण्डारी फाउन्डेसनको अनानगरमा भएको कार्यालय साङ्ग्रो भयो, त्यहाँ कलेज पनि डिस्टर्ब हुन्छ भइसकेपछि छुट्टै हिरक जयन्ती मूल व्यवस्थापन समिति बनेको छ। त्यो मूल व्यवस्थापन समितिको चाहिँ संयोजक डोरमणि पौडेल हुनुहुन्छ। त्यहाँ थुप्रै साथीहरू चाहिँ जिम्मेवार साथीहरू चाहिँ पदाधिकारी हुन्छ। म पनि त्यसको एउटा केन्द्रीय सदस्य हो र त्यसको समष्टि संरक्षक फेरि केपी शर्मा ओली नै हुनुहुन्छ। मदन भण्डारीको हिरक जयन्ती मनाउनको निम्ति, मदनको जबजको परिचर्चाको निम्ति भव्य रूपमा एक वर्ष विभिन्न कार्यक्रम गरेर गरौँ भन्नको निम्ति त्यो कार्यालयको आवश्यकता पर्छ। त्यो कार्यालयको आवश्यकता पऱ्यो भने त्यो कार्यालय स्थापना गरेर अस्ति भदौ 5 गते उद्घाटन पनि भयो।
पार्टीले आधिकारिक निर्देशन जारी गरेका थियो, पार्टीले निर्णय गरेका थियो थापा गाउँमा पार्टीका के अरे त्यो कार्यालय खोल भनेर, त्यहाँ स्पेस सानो भयो यहाँ जाऊ भनेर भनेको थियो।
त्यसो भनेको थिएन, भन्नु पर्दैन। मदन भण्डारी फाउन्डेसन एउटा गैर सरकारी संस्था हो। यो पार्टीको कुनै जनसङ्गठन होइन, पार्टीको कुनै विङ्स पनि होइन। त्यसलाई पार्टीको सामाजिक संस्थाको रूपमा बुझ्ने कुरा हो।
भनेको संरक्षकसँग छलफल भयो।
भएरै मलाई डोरमणिजीले हाम्रो मिटिङमा भन्नुभएको थियो, यो अब त्यति बेला पनि अब चाहिँ यो सङ्घर्ष त आइसकेको छ, आइसकेपछि साथीहरू डराउनु भयो। त्यहाँ समितिमा सबै राखिएको थियो 75 सदस्यमा साथीहरू मिटिङमा आउन डराउने, कतै पार्टीले कारवाही गर्ने हो कि भन्ने आदि इत्यादि आशंका बाहिर चलिरहेको छ। साथीहरू कतिपय आउनु भएन, आधा जति हामी गएको थियौँ। अनि हामीले प्रश्न गऱ्यौँ यो के हो, यो समितिले पार्टीको विचारलाई ध्रुवीकरण गर्नेतिर लानु हुँदैन। म आफै भनेको छु त्यो मिटिङमा। र पार्टीका राम्रा पक्षहरूलाई गुणगान गरेर जबजलाई को गुणगान गरेर अगाडि बढाउने कुरा र यसलाई एउटा विचारको रूपमा जुन संस्थागत गरेको छ पार्टी, त्यसलाई अझै समृद्ध बनाउने कुरामा हामीले भूमिका खेल्ने कुराको निम्ति यो समितिले काम गर्नुपर्छ। कतै यसले गुटको काम गर्ने त होइन, यो गुटको काम यसले नगरोस् भनेर मैले जिज्ञासा राखिसकेपछि डोरमणिजीले पार्टी अध्यक्षसँग आज बिहान पनि भेट भएर आएको थियो, हामी छलफल गरेर आएको थियो। उहाँले नै मलाई यसको संयोजक बनाउनु उहाँले चाहनुभयो हो। स्वयं पार्टी अध्यक्ष केपी शर्मा ओलीले छानेको व्यक्ति नै हिरक जयन्ती मूल व्यवस्थापन समितिको संयोजक डोरमणि पौडेल हुनुहुन्छ भन्ने त्यो कसरी पार्टीको समानान्तर र अभ्यासको निम्ति खोलिएको कारणले त्यो बाहिर आशंका छ, मिडियामा छ, नागरिक समाजमा छ, सामाजिक समाजमा, त्यो एउटा कुरा कति सत्य छ कति असत्य छ भन्ने कुरा हामी हेरेर त भएन। केपी शर्मा ओलीलाई पनि उत्तिकै गाली गरेका छन्, विद्यालाई पनि गाली गरेका, हामीलाई पनि, हामी त्यो गालीका पछाडि हामी सत्य के हो, सत्यबाट व्यवहारबाट सत्यको खोज गर्ने प्रक्रियामा नेकपा एमालेका नेता कार्यकर्ता लाग्नुपर्छ भन्ने कुरा हो। त्यहाँदेखि यो हिरक जयन्तीसँग के अरे केपी शर्मा ओलीको पनि विमति छैन,
तपाईँले त्यो भन्नुहुन्छ ईश्वरजीले गल्ती गर्नुभयो, उहाँ के भएर जानुभयो थाहा भएन, अरू चाहिँ विद्याको फोटो राखेर झुटो खेती गर्दैछ।
पर्दैन, हामी गरेका छैनौँ। यो किन अध्यक्षज्यू तपाईँ क्लियर हुनुहोस्, तपाईँको घेरा तपाईँका वरिपरि पनि स्वार्थ समूहहरू होलान्, त्यो हुन्छन्, स्वाभाविक कुरा हो। तर तपाईँ त एउटा शिखर व्यक्तित्व, सगरमाथा हो तपाईँ, होइन? उच्च आदर्श व्यक्तित्व हुनुहुन्छ तपाईँ, लिनु खानु त केही छैन नि त, तपाईँले योगदान दिने कुरा हो। तपाईँले यहाँ आएका समस्याहरूलाई सही ढङ्गले हल गर्नको निम्ति वैज्ञानिक आँखाबाट सत्यको निरूपण गर्नुहोस् पार्टीभित्रको के हो भन्ने कुरा। तपाईँ छातीमा हात राखेर अपराजित मातृशक्तिको कसम खाएर भन्नुहोस् कमरेड अध्यक्ष, तपाईँले विद्यादेवी भण्डारीको सदस्यता किन रोक्नुभयो, यो न्याय गर्नुभएको छ? यसरी इतिहासले प्रश्न गर्छ। अध्यक्ष कमरेड, तपाईँको नेतृत्वप्रति टक्कर होइन विद्यादेवी भण्डारीजीको हो भन्ने मलाई लाग्दैन, हो भने हामी साथ दिँदैनौँ। तपाईँलाई नै हामीले चाहिँ अब मिसन 84 को निम्ति हाम्रो अग्रज नेताको रूपमा, अध्यक्षको रूपमा हामी अगाडि बढाउन देख्न चाहन्छौँ, हामी सहयोग गर्न चाहन्छौँ। तर एउटी शहीद पत्नी, पूर्व राष्ट्रपति भएकी, एमालेमा योगदान गरेकी त्याग वीरताकी खानीलाई बर्बर्ती आँसु झरालेर रुवाएर तपाईँले मिसन 84 पुरा गर्न सक्नुहुन्छ? बालुवाटार बसेर स्वयं कल्पना गर्दैमा तपाईँको मिसन 84 सफल हुन्छ? मिसन 84 सफल पार्न त सबै पार्टीभित्रको एकत्व, कार्यकर्ताको बिचमा एकरूपता, विचारमा एकरूपता, दृष्टिकोणमा एकरूपता, कार्य सम्पादनमा एकरूपता, व्यवहारमा एकरूपता सहितको एकताबद्ध भएर अगाडि जानुपर्ने होला नि। आज हामीमा चौतर्फी आक्रमण भएको, राष्ट्रिय जनता पार्टी लगायतका, काङ्ग्रेस लगायतका, राष्ट्रिय रामर लगायतका, माओवादी लगायतकाले हामीमाथि आक्रमण गरिरहेका छन्।
यो एउटा पाटो छ, पर्खनुहोस् पर्खनुहोस् न।
त्यो आक्रमणसँग लड्नको निम्ति त एकता र बल शक्ति आर्जन गर्ने होला नि। त्यो आर्जन भनेको त विभाजित भएर अथवा मत विभाजित भएर, ध्रुवित भएर, मुख बारबार गरेर, बोलचाल बन्द गरेर एकता आर्जन हुन्छ र?
अब त्यसो भए
हुँदैन नि त। हामी एकताबद्ध पार्टी, तपाईँकै नेतृत्वमा सिङ्गो कम्युनिस्ट आन्दोलनको नेकपा एमालेलाई राष्ट्रिय शक्ति रूपमा स्थापित गर्नको निम्ति हामी तयार छौँ।
एकताबद्ध पार्टी ठिक छ, ठिक छ, ठिक छ, पर्खनुहोस् न पार्टी।
त्यसको निम्ति विद्यादेवी भण्डारीलाई तपाईँले तपाईँको सारथीको रूपमा अगाडि बढाउन तपाईँले साहस गर्नुहोस् अध्यक्षज्यू भन्छु म।
तर यो एउटा कुरा तपाईँले भन्दै गर्दाखेरि यदि त्यस्तो भयो भने सक्रियता त अहिले चाहिँ सक्रियता त नै छ पूर्व राष्ट्रपतिको, तर उहाँलाई पार्टी प्रवेशमा रोक लगाइसकेपछि गैर राजनीतिक रूपमा उहाँ चाहिँ सक्रिय हुनुहुन्छ। त्यसमा तपाईँहरूले यस्तो नगर्नुहोस् अध्यक्षज्यू, अध्यक्षलाई तपाईँहरूले सम्झाइराख्नु भएको छ।
त्यही हो हाम्रो कुरा।
तपाईँको अध्यक्ष के भन्नुहुन्छ थाहा छ? भोलि भीम रावल हुन नपरोस्, चेतावनी दिनुभएको छ। विधान अधिवेशनमा कसैले फरक मत लग्यो भने कारवाही गर्छु भन्नुभएको छ। फर्काउ फर्काउ भनिराख्नु भएको छ। भोलि तपाईँसँग पनि कारवाहीको दण्ड अगाडि आउन सक्छ। विधान अधिवेशन यही भदौमा छ। आज हामी कति कति कुरा गरिरहेका छौँ, अब धेरै दिन छैन। गर्नुहुन्छ के तपाईँहरू? सदस्यता नवीकरणको लागि, 70 वर्ष उमेर हदको लागि, 2 वर्ष कार्यकाल, के विषय लिएर तपाईँहरू जाँदै हुनुहुन्छ विधान अधिवेशनमा? केही छ? गइस भने पखलास कारवाही गर्छु,
अब यो विषय त्यो त हेर्नुहोस्, त्यो यदि उहाँले त्यस्तो भन्नुभएको छ भने त मलाई लाग्दैन।
सुन्नु भएको छैन?
यो है यो उहाँले कुन हेर्नुहोस्, उहाँले बालुवाटारमा अस्ति काठमाडौँका विधान महाधिवेशनका प्रतिनिधिहरूलाई बोलाएर गरेको एउटा मिटिङमा उहाँले अभिव्यक्त गरेका र सार्वजनिक भएका अडियो कुराले अहिले सामूहिक सञ्जाल तातेको मैले सुनेको छु, देखाएको छु, मैले हेरेँ पनि।
लाग्दैन नभन्नुहोस् न, सुन्नु भएको छैन?
पार्टीको अध्यक्ष भएको होइन, पार्टीको अध्यक्ष भएको व्यक्ति, सामान्य प्रधानमन्त्री भएर यो देशको अभिभावक भएको मान्छेले, नेताले उहाँ त्यसरी नबोल्दा पनि हुन्छ।
कि त्यो पनि एआईले गराइदियो?
उहाँका बोलीले पनि पार्टीलाई क्षति पुगेको छ, त्यसको जवाफ कसले दिने?
किन बोल्नु पर्यो उहाँलाई? उहाँसँग कसले टक्कर गरे? विद्यादेवी भण्डारी अहिले उहाँको प्रतिस्पर्धी टक्कर दिने म उहाँ मात्रै हो भन्ने सन्दर्भ उहाँले हो त, हुन्छ त पार्टी विपरीत एकत्व त पार्टी। त्यसो भए कम्युनिस्ट आन्दोलन लोकतान्त्रिकरण किन गर्नु पर्यो? त्यसो भए राजतन्त्र किन फाल्नु पर्यो?
त्यसो भए कारवाही खेप्न तयार हो तपाईँहरू?
कारवाहीको विषय यो त पार्टीलाई राम्रो बनाम भन्नको निम्ति गरिएका बहसहरू
तपाईँहरूले त्यो भन्नुभएको छ, नेतृत्व त सुन्न चाहँदैन, तपाईँहरूले जे भनिराख्नु भएको छ ब्रेक त लागिसक्यो त,
होइन। सुन्नुहुन्छ समय क्रमले हेर्नुहोस्, एउटा संस्कृतमा भनाइ छ, अति लोभ न कर्तव्यम लोभम नैव परिच्यत जत अति लोभामी भूतस्य चक्रम भ्रमति मस्तके भन्छ कि ठिक्क लोभ गर्नु जीवनको लागि चाहिन्छ, तर अति लोभ गर्यो भने तिम्रो शिरमा चक्र घुम्छ भने। यदि अति लोभ गर्नुभएको हो भने जसले लोभ गर्छ नि त्यसका शिरमाथि चक्र घुम्छ, अर्थात् उसको पतन हुन्छ भन्ने कुरा हाम्रो शास्त्रले दिएको कुरा हो। मैले मेरो हकमा पनि त्यो नियम लागू हुन्छ, तपाईँको हकमा पनि लागू हुन्छ, सबैको हकमा। यो निषेधको राजनीति कहाँ पुर्याउँछ र?
भनेको मेरो अध्यक्षको हकमा पनि लागू हुन्छ भन्न खोज्या।
पार्टीमा होइन, नेकपा एमालेमा त एक से एक नेतृत्व हिजो माधव नेपालको म बाहेक कोही छैन भन्ने परिवर्तन लड्ने त्यही केपी शर्मा ओलीजी होइन र? इतिहास त त्यही लिपिबद्ध छ, हामीले पढ्दा त्यही भेटाउँछौँ। उहाँको हक उहाँ नेतृत्वमा आउँदासम्म एउटा वैज्ञानिक विधि लागू हो नि, उहाँ आइसकेपछि अरू सबै अयोग्य पनि नेकपा एमालेमा यदि उहाँ मात्रै हो भने नेकपा एमालेका ती वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, महासचिव, उपमहासचिव, शङ्कर पौडेल, प्रदीप, कि यिनी सबै अयोग्य हुन् त?
पर्खनुहोस् न, पार्टीले एउटा निर्णय गरेछ, विद्या भण्डारीका बारेमा मिडियामा गएर बोल्यो भने कारवाही हुन्छ।
ल पर्खनुहोस्, होइन हामी विद्याको बारेमा बोलेका छैनौँ, हामी केपी ओलीलाई धारियात लाउन पनि बोलेका छैनौँ।
अनि विद्या भण्डारीलाई ब्रेक लगाइसकेको ठाउँमा फेरि मिलाउनुहोस् ल्याउनुहोस् किन भने?
हामीले नेकपा एमालेको असल इतिहास र परम्पराको सही सम्बोधन गरेर राष्ट्रिय चुनौतीहरू समाधान गर्ने निम्ति दीर्घकालीन प्रकृतिका मूर्त राष्ट्रिय एजेन्डालाई आत्मसात गर्दै नेपालको राजकीय सत्ता शक्ति सन्तुलनलाई सही ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य बोकेर राजनीतिमा सक्रिय भएका मान्छे हो। नेकपा एमालेभित्र अहिले पदाधिकारीहरू एक से एक पार्टी चलाउन सक्ने नेतृत्व अहिले पनि शङ्कर पौडेललाई पनि चलाउनुहुन्छ, प्रदीप गेवालीलाई महासचिव दिए पनि चलाउनुहुन्छ।
ठिक छ, मैले माने, त्यता जान्न के म फट्टै अहिले वर्तमान
तर म बाहेक, मैले भन्दैछु अध्यक्षले म बाहेक अरूले पार्टी चलाउन सक्दैन। अहिले प्रचण्ड पनि त्यही देखि नेपालको यो लोकतान्त्रिक आन्दोलनको फाँसीवादीकरण हो भन्छु मैले यसलाई। प्रचण्डले म नहुने हो भने पार्टी अध्यक्ष लोकतन्त्रै जान्छ, गणतन्त्रै जान्छ भन्छन्। शेरबहादुरले, शेखरहरूले, गगनहरूले भन्दा जोरी खोज्छन् म फेरि भन्छन्। अहिले हाम्रो पार्टीमा पनि म बाहेक अरू योग्य छैनन्, अहिले मेरै आशा। यो लोकतान्त्रिकरण होइन पत्रकार मित्र, यो राजनीतिको फाँसीवादीकरण भन्छ यसलाई राजनीति शास्त्रमा।
त्यसले के गर्छ
त्यसले के आफूलाई बाहेक अरूलाई नेतृत्वै देख्दैन र चाहिँ तानाशाही प्रवृत्ति हाबी गराउँछ। के नेकपा एमाले नेपालको लोकतान्त्रिक आन्दोलन त तानाशाही अथवा फाँसीवादीकरणको मोडेल हो त? प्रचण्डहरूले हिजो आफूलाई चाहिँ सर्वाधिकार घोषणा गरेर फाँसीवादीकरणमा राजनीतिमा गयो भने हामीले राजनीतिमा संरक्षण गरेका छौँ। राजनीतिको फाँसीवादीकरण, विचारमा विद्रुपीकरण, संस्कृतिमा अमानवीकरण भयो भने लोकतन्त्र रहने।
भनेको एमाले भित्र ओलीवाद हाबी भयो।
एक मान्नुहोस् नेकपा एमालेमा ल विद्या आउनु भएन, विद्याको पार्टी नवीकरण गरिदिएनन्, दिएनन्, बहुमतको निर्णय त मान्न पर्ने। ल सार्वभौम प्रतिनिधि महाधिवेशन पनि त रोकियो, त्यो एउटा अंशगत विषय थियो, उहाँले अब छुट्टै हिसाबले गर्नु होला। पार्टीभित्र के तपाईँको चाहिँ अब नेकपा एमालेको अध्यक्ष हुनको लागि योग्य मान्छे ईश्वर पौडेल हुनुहुन्न, अनि उपाध्यक्ष हुनुहुन्न, ल छोड्नुहोस् यी पुराना बुढा नेताहरू भयो सबलाई बिदा गरिदिनु, शङ्कर पौडेललाई पार्टी अध्यक्ष बनाऊँ न त, प्रदीप गेवालीलाई महासचिव बनाऊँ न त, तयार हो हामी प्रतिनिधि। हामी इतिहासका दास बन्ने कि परिवर्तनका संवाहक शक्ति बन्ने भन्ने प्रश्न हो कि? रूपान्तरण गरौँ अब नयाँ जेनेरेसनमा ल्यायौँ राजनीति। अहिले नेपालको राष्ट्रिय राजनीतिको एउटा समस्या भनेको पुराना नेताहरूको अनुहार पनि हो।
तपाईँले यो मुखले बोल्दै गर्दाखेरि ल्याकत छ तपाईँहरूसँग?
किन छैन? बोल्न तयार हुनु पर्यो, त्यसको निम्ति शङ्करजीहरू तयार हुनु पर्यो, प्रदीप गेवालीहरू तयार हुनु पर्यो,
नेतृत्व विरुद्ध बोल्ने, नेतृत्वलाई तपाईँ छोड्नुहोस् हामी गर्छौँ भन्ने ल्याकत छ तपाईँहरूसँग?
योगेश भट्टराईहरू तयार हुनु पर्यो, भानुभक्त ढकालजीहरू तयार हुनु पर्यो। अब नेपालको कम्युनिस्ट आन्दोलनलाई जडतामा होइन, रूपान्तरकारी अभ्यासमा पुरानोको कम्मर नयाँमा लयौँ, विद्यामा पनि नजाऊँ हामी, ल छोडिदिनुहोस्, केपीमा पनि नजाऊँ हामीले, युवामा ल्याउन त नेतृत्व। अहिले युवा परिवर्तनको संवाहक शक्तिहरूमा आइसक्यो। अब हाम्रा शङ्करजीहरू नै बुढा भइसक्न थाले, कहिले नेतृत्व गर्ने हो?
तपाईँले यो भन्दै गर्दाखेरि हिजो केपी ओलीको आएको जुन मिटिङमा बोलेका कुराहरूको तपाईँले जुन याद गर्नुभयो र लास्टमा चक्र चल्छ गर्नुभयो नि, यही परिवेश भयो भने चाहिँ पतन निश्चित छ।
हेर्नुहोस्, अहिले हामी कम्युनिस्ट आन्दोलनका नेताहरू शासक बन्ने होइन, सेवक बन्नुपर्छ। मार्क्सले भनेको कुरा त्यही हो। भन्नु, समाज विज्ञानको नियमलाई हामीले आत्मसात गर्नुपर्छ, समाजको गति र विकासको नियमलाई हामीले आत्मसात गर्नुपर्छ, समाजको भूराजनीतिक वस्तु परिस्थितिलाई हामीले मूल्यलाई हामीले आत्मसात गर्नुपर्छ। अहिलेको राष्ट्रिय राजनीतिको वस्तु परिस्थितिले नेपालको भूराजनीतिले के भनिरहेको छ? अनभिज्ञ हुनुहुन्छ उहाँहरू, हामीभन्दा त धेरै जानकारी हुनुहुन्छ नि। छिमेकी चीन भारत मैत्री बाह्य स्वतन्त्र विधि स्थितिले श्रीलङ्का भूराजनीतिक परिस्थिति के हो, वस्तु परिस्थिति के हो, विचारको विकास हुन्छ भन्ने कुरा के हो?
ओके, ठिक, छोडिदिनुहोस्। त्यसो भए विद्या र ओलीको यो विवाद समाधान होला त? अब
हुन्छ। मलाई लाग्छ
थापा गाउँमा एउटा सम्पर्क कार्यालय, च्यासलमा एउटा सम्पर्क कार्यालय, बालुवाटारमा अर्को सम्पर्क।
होइन, त्यो केही यहाँ यो ठुलो समस्यै छैन। एक वाक्यमा एक मिनटमा हल हुन्छ यो कुरा।
पर्खनुहोस् न, पूर्व राष्ट्रपतिले सिधै मेरो सदस्यता च्यासलले खायो पूर्व राष्ट्रपति भन्नुहुन्छ, प्रधानमन्त्री भन्नुहुन्छ विद्यालय पार्टीमा निवेदन नै दिएकी थिइनन्।
त्यस्तो हुँदैन। त्यस्ता भ्रम र छलछामका राजनीति कसैले नगर। अब एक सूत्रीय रूपमा
ए नेतृत्वले कसरी भ्रमको राजनीति गर्यो?
निर्विकल्प रूपमा विद्यादेवी भण्डारीको पार्टी सदस्यता जो नवीकरण भएको त्यसलाई कायम गरिदिनुहोस्, गर्नुहोस्। केन्द्रीय समितिको मिटिङ बसेर गरिनुहुन्छ, विधान महाधिवेशन गरे हुन्छ, गर्नुहोस्।
हुँदैन, हुँदैन।
ठिक छ, नगर्नुहोस्, केही फरक पर्दैन। नगरेर पनि केही फरक पर्दैन, केही आकाश खस्नेवाला छैन। म फेरि त्यो चाहिँ निर्विकल्प नेता विद्या पनि मान्दिनँ, निर्विकल्प नेता अध्यक्ष केपी शर्मा ओलीले पनि मैले कुनै पनि नेता निर्विकल्प हुँदैन, निरपेक्ष हुँदैन, परिवर्तन हुन्छ। ठिक छ, यो विषयमा हामीले यो बहस गऱ्यौँ, भोलि सार्वभौम प्रतिनिधिले निर्णय गर्लान्, यो क्लोज होला अथवा ओपन होला आफ्नो ठाउँमा। तर अब नेकपा एमाले माथिका चुनौतीहरूलाई चिर्दै नेकपा एमाले यो देशका श्रमजीवी किसान मजदुरहरूको आस्थाको केन्द्र, भरोसा विश्वासको केन्द्र बनाउनुको निम्ति नेकपा एमाले भित्रको हामी पुराना नयाँ सबै शक्तिहरू, युवाहरू सबै मिलेर नेकपा एमालेको असल इतिहास र साखलाई बचाउने कि नबचाउने,
बचाउनको लागि विधान अधिवेशन छ, के गर्नुहुन्छ अब तपाईँहरू, के गर्नुहुन्छ?
होइन बचाउनु पर्यो नि। हामीले नीति र विधिमा छलफल गर्छौँ, सङ्गठन संरचनामा बहस गर्छौँ।
केमा केमा हो सङ्गठन? एउटा पूर्व राष्ट्रपतिको सदस्यता नवीकरण, एउटा 70 वर्ष उमेर हदको विषय र अर्को 2 वर्ष कार्यकालको विषय। पार्टीमा ठुलै हलचल आउने अवस्था हो।
हलचल त आइसकेको छ त, यहाँभन्दा ठुलो हलचल के हुन्छ?
सक्नुहुन्छ बोल्न?
राष्ट्रिय अन्तर्राष्ट्रिय मिडिया हेर्नुहोस्, अमेरिकन न्युयोर्क टाइम्सले पनि केपी ओली र विद्या भण्डारीको समाचार बनाइरहेको छ, हिन्दुस्तान टाइम्सले समाचार बनाएको छ, ग्लोबल टाइम्स चाइनाले समाचार बनाइरहेको छ, अन्तर्राष्ट्रिय नेताहरूले चासो व्यक्त गरिरहेका छन्, सार्वजनिक मिडियाहरूमा संवाद चलिरहेको छ। तपाईँ हाम्रा यी छलफल भने त्यही सन्दर्भका विषय हुन् छ त, यो हुन्छ भन्ने होइन, भइसकेको छ। अब हामीले यो बहसलाई पार्टीको पुँजीको रूपमा पुँजीकृत गरेर अगाडि जानको निम्ति पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली लगायतका अहिलेका नेतृत्वगणहरू, सिङ्गो केन्द्रीय समिति र अब 20, 21, 22 गते हुन गइरहेको दोस्रो विधानसभा आउने देशका सार्वभौम प्रतिनिधि साथीहरू, इतिहासप्रति जिम्मेवार र जवाफदेह बनौँ। व्यक्ति आफूप्रति जिम्मेवार जवाफदेह होइन। एक छाक खाना, एक छाक रोटी खानको निम्ति, बिहान बेलुकी मुख छाक टार्नको निम्ति चाकडी चाप्लुसी गरेर दलाली गरेर जीवन बाँच्ने होइन। हामीलाई निरुद्देश्य अथवा दूर यात्रा गर्नु छ, लामो यात्रा छ वर्गमुक्तिको, सभ्यताको, सामाजिक न्याय र मुक्तिको यात्रामा धेरै लामो यात्रा हो। त्यो लामो यात्राका हामी यात्रीहरू हौँ। हामीहरू सानातिना कुरामा मनमुटाव गरेर हामीले बस्ने छुट छैन। हामी त गतिशील यथार्थका संवाहक शक्ति, परिवर्तनका संवाहक शक्ति, जसरी हाम्रा पूर्वजहरूले होइन पदार्थ र चेतना, पदार्थ र ऊर्जा, स्थूल र सूक्ष्म, भूत र आत्मा कठिन रहस्य अग्निबाट, अग्नि तत्त्वबाट प्राप्त गर्न पत्ता लगाउन सकेर अग्निलाई शिक्षक माने नि, गुरु माने नि, र यो समाजको विकास यहाँ चरणमा आयो नि। अब हामीले त इतिहासका पूर्वजहरू दिएका असल शिक्षाहरूलाई आत्मसात गरेर नेपालको राष्ट्रिय राजनीतिलाई, नेपालको कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको जनताको बौद्धले जनवादलाई अझ समृद्ध बनाएर जानको निम्ति यो खालका क्षुद्र, अभद्र, अमर्यादित बहस, छलफल, टीका टिप्पणीले हामीलाई के जनताको बौद्धिक जनवादको आदर्शमा हामीलाई पुर्याउला? सांस्कृतिक आदर्शमा पुर्याउँदैन।
त्यही त भने सचिने तपाईँ पूर्व राष्ट्रपति
त्यसैले अब हामी सच्यौँ, हाम्रा कमी कमजोरीहरू सच्याौँ र हामी खुला र पारदर्शी भएर विद्यादेवी भण्डारीको सदस्यता कायम गरौँ र अब तपाईँको नयाँ ढङ्गको राष्ट्रिय राजनीतिलाई अगाडि बढाउँ।
किन गर्ने, किन गर्ने? तपाईँ अभिभावककै भूमिकामा बस्नुहोस्। तपाईँहरू भन्नुहुन्छ अभिभावकीय भूमिकामा बस्न हुँदैन, सक्रिय राजनीतिमा आउनुपर्छ, म आउँछु उहाँले भनिराख्नु भएको छ। धेरै नेताहरू, एमालेका नेताहरू भन्नुभएको छ तपाईँ अभिभावकीय भूमिकामा बस्नुहोस्, पार्टी सक्रिय राजनीतिमा नआउनुहोस्। यत्तिको विवाद होइन।
होइन, नआउनुहोस् भन्नु, उहाँ आउँछु भनेर आइसकेपछि त त्यो विषय त क्लोज भयो त।
कसरी भयो?
आइसकेको मान्छेलाई किन रोक्ने?
पार्टीले सदस्यता दिनु पर्यो नि, नवीकरण गरिदिनु पर्यो नि, कसरी भइसकेको छ?
दिएको छ सदस्यता, कोही पनि भइसकेको छ, सबै भइसकेको छ।
तपाईँको पार्टी अध्यक्ष विश्वासै गर्नुहुन्न, निवेदनै परेको छैन रे।
उहाँले आवश्यक परे त्यो लेबी तिरेको रसिद सार्वजनिक गर्नु परे गर्नुहोला, होइन?
त्यसो भए
माछा मिठा काँडा तिता भन्न पाइन्न। उहाँले बुझाएको लेबीले यिनले सेवा सुविधा खाने कार्यालय चलाउने, अहिले तैँले सदस्य नवीकरण गरिछैन भने पाइन्छ? पाइँदैन। अब यस्ता क्षुद्र बसमा हामी जाने हुँदैन। हामीले मिसन 84लाई अगाडि बढाउनुको निम्ति अब हामी एकताबद्ध भएर अगाडि जानुपर्छ।
अब त्यसो भए मलाई बताउनुहोस्, तपाईँ त आखिरी त्यसो भए पूर्व राष्ट्रपतिको एउटा कुरा सोध्छु है मैले, भनेको पार्टी सक्रिय जीवनमा आउँछु भनेपछि त पूर्व राष्ट्रपति भइसकेपछि पाउने सेवा सुविधा उहाँले सबै त्यागेको हो, लिनु भएको छैन?
एकदमै केही पनि लिनु आएन।
होइन, पुग्यो र त, घरैमा पुग्यो र त होइन?
होइन होइन, यो एकदम बाहिर हेर्नुहोस्। मलाई त के लाग्छ भने हामीले केपी शर्मा ओलीलाई पनि नराम्रो आलोचना नगरौँ।
विद्यादेवी भण्डारीलाई पनि नगरौँ। यी दुवै हाम्रा एकदम उच्च आदर्श नेताहरू हुनुहुन्छ, उहाँहरू हाम्रो गुरु नै हो, उहाँ हामी चेला नै हो कार्यकर्ता। अब हामीमा अहिले कस्तो देखा पर्यो भने दुईटाको झगडा पार्न बाहिरी शक्ति तत्त्वहरू पनि लागेका हुन्, यही सन्दर्भमा न्यु खोज्न अन्य शक्तिहरू पनि लागेका हुन सक्छन्। अब सामान्य पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजी हजुर पनि असाध्यै संयम र मर्यादित उच्च संस्कारिक भूमिकामै हुनुहुन्छ, अझै उच्च संस्कारिक भूमिका निर्वाह गरेर जानुहोस्।
पार्टी प्रवेश गर्छु भन्ने भए त हुन्थ्यो नि, पार्टी नेतृत्व हाँक्छु भन्ने नि पहिल्यै।
केपी शर्मा ओलीजी पनि, केपी शर्मा होइन, केपी शर्मा ओलीजीलाई पनि म के अनुरोध गर्न चाहन्छु, सर्दै अध्यक्षज्यू तपाईँ हाम्रो अध्यक्ष नै, फेरि पनि अध्यक्ष हामी बनाउँछौँ तपाईँलाई अध्यक्ष, तपाईँ आफूले बन्ने होइन, हामीले बनाएर बन्ने हो। हिजो पनि मैले भोट हालेको केपी शर्मा अध्यक्षलाई अध्यक्ष बनाउनु ती पत्रकार मित्र, मेरो पनि भोट परेको छ, त्यही भएर म यसरी बोल्न सक्छु। मेरो मान्छे हो केपी शर्मा ओली, हाम्रो मान्छे हो केपी शर्मा ओली। तर अहिले यो के भयो भने विद्याका केपी ओलीका भने जुन ध्रुवीकरण हुने प्रक्रिया, यसलाई छिटो रोक्नुहोस्। हामी ध्रुवीकरण हुँदैन, म त हुँदैन, म त अहिले पार्टी सदस्यता उहाँको कायम होस् र उहाँलाई चाहिँ सारथी बनाएर लानुपर्छ भन्ने पक्षमा हो। यो कसैले चाहिँ भनेर म कन्भिन्स हुनेवाला छैन। तर सर्दै अध्यक्ष पनि जिम्मेवार हुनुहोस्। आफूलाई मन लागेको अरू मान्छेलाई नदेख्ने, म बाहेक पार्टीमा अरू कोही मान्छे छैन, म बिना यो देश पनि चल्दैन, म बिना यो पार्टी पनि किन चल्दैन, तपाईँ बिना पार्टी किन चल्दैन, तपाईँ बिना पार्टी। हिजो माकुनीहरूले त्यही भने होइनन्, प्रचण्डले त्यही भन्छन्, शेरबहादुर, अनि यही हो लोकतन्त्र भनेको। लाज लाग्दैन हामीलाई, तपाईँ हामीलाई?
यो
तपाईँहरू अलग बनाउनु, अब यसरी होइन, तपाईँहरू बिदा हुनुहोस्। तपाईँहरूलाई मेरो सुझाव मान्नु छ भने मूलधारका राष्ट्रिय राजनीतिका शीर्ष नेताहरू छन्, जति पुराना पऱ्यो पटक पटक तब बिदा हुनुहोस्, नयाँ जेनेरेसन दिनुहोस्, तपाईँले विश्वास गरेकै मान्छेले दिनुहोस्। शङ्कर पौडेललाई अध्यक्ष बनाऊ, तयार हो? म त तयार छु। लुम्बिनी के अरे नारायण पारी अहिलेसम्म कम्युनिस्ट आन्दोलनको नेतृत्व पुग्याएर सधैँ पूर्वतिरै पूर्वतिरै कम्युनिस्ट आन्दोलनको उर्वर केन्द्र चाहिँ नारायणी पारीको क्षेत्र, सधैँ हामी चाहिँ यिनी पूर्वेलीका लडाइँ हेरेर बस्नु पर्यो। अब नारायणी पारीलाई हाम्रा नेताहरू, हामी त युवराज गेवाली हुनुहुन्छ, प्रदीप गेवालीजी हुनुहुन्छ, शङ्कर पौडेललाई अध्यक्ष बनाऊ, युवा नेता हो, जनताको बोधले जनवादको व्याख्याता भनेर चिनिएको, काम गर्नुभएको छ। किन त्यही पुरानैमा जति बेला पनि त्यही पुरानैमा जाने के जानु पर्ने? उहाँहरू पनि बोल्न नसकेर हो शङ्करजीहरू पनि। म बोल्छु, छातीमा हात राखेर भन्छु, नारायणी पार्टी नेतृत्व शङ्कर पौडेललाई अध्यक्ष बनाऊ, तयार हो साथीहरू? हुनुहोस्। तपाईँ हामी बुढो भइसकियो के, शङ्करजी बुढो भइसक्नुभयो। सधैँ एउटै व्यक्ति तै देवता होस् भनेको छ, आरती लाएको छ, उहाँहरूले दिनुपर्ने योगदान धेरै दिइसक्नुभयो। केपी शर्मा ओली, प्रचण्डजीहरू, शेरबहादुर दिइसक्नु, कति उहाँहरूको पछि लागिनु, फेरि पनि उहीँ, फेरि पनि उहीँ बाजुन्जेल यही हो लोकतान्त्रिकरण।
भनेको केपी ओलीको विकल्प विद्या पख्नुहोस् न, विद्या भण्डारी देखिया हो कि ईश्वर पोखरेल देखिया हो कि तपाईँले भने जस्तो शङ्कर पोखरेल देखिया हो कि युवराज गेवाली देखिया हो कि?
म त इमान साँच्चै भन्नुहुन्छ भने यी अब योमा लयम मैले अहिले नेतृत्व सार्वभौम प्रतिनिधिको अधिकारको बारेमा फलानु अध्यक्ष भनेर भन्दिनँ। हिजो केपी शर्मा ओलीलाई मैले मत हालेकै हो, भीमराल उठ्नु भएको थियो, मैले सम्मान गर्छु अध्यक्षलाई, हाम्रो अध्यक्ष उहाँ हो। भोलि 11 महाधिवेशनमा जाँदा उहाँ उठ्नु होला अथवा नउठ्नु होला, उठे पनि अर्को उठ्न सक्छ, जसले जित्छ उही हाम्रो अध्यक्ष हो। भोलि आएन त्यहाँ हाम्रो मतहरू मतान्तर होला नहोला, तर अब यो सधैँभरि आफू बाहेक अरूलाई नेतै नदेख्ने कुरा, चल्दै चल्दैन भने त्यो असक्षम नेताहरूले मात्रै त्यसो भन्छ। त्यसो भने आजसम्म नेतृत्व गर्दाखेरि योग्य आफ्नो उत्तराधिकारी हुन सक्ने नेतृत्व निर्माण गर्न नसक्ने नेतृत्व कमजोर हो कि होइन?
भनेको अबको परिवेश भनेको एमाले भित्र एक ढिक्का भएर जाने अवस्था हो कि फेरि दुई धारमा जाँदैछ?
दुई धारामा स्वाभाविक रूपमा राजनीतिक पार्टी विचारधारात्मक रूपमा अन्तर्विरोधको नियमबाटै अगाडि बढ्छ, यन्त्र विज्ञानमा क्रियाको प्रतिक्रिया हुन्छ होइन, राजनीति होइन।
त्यो त्यता भयो कि त्यो घुमाएर नबोल्नु न।
अब
विद्या ओली दुई धार भएर जान्छ कि विधान अधिवेशनमा पनि त्यो देखिन्छ, महाधिवेशनमा त झन् प्रतिस्पर्धै हुन्छ र लास्टमा चाहिँ उहाँ त हार्नुहुन्छ।
अहिले
तपाईँको नेतृत्वले भने है, मैले भने होइन, 100% हार्नुहुन्छ उहाँ। किन उठ्ने? फेरि पछि फेरि त्यही उसलाई भीमरावलाई जस्तो स्पष्टीकरण सोध्न पर्यो भने त्यो राम्रो हुँदैन भन्न खोजेको, तँलाई पार्टीबाट निष्कासन गर्छु त आए पनि तिमीहरूको खैरियत छैन भने होइन।
त्यो लेभलमा केपी शर्मा ओलीको शैली, वाक शैलीको कुरा एउटा पाटो भयो। मलाई मेरो विश्वास भन्नुहुन्छ भने म पशुपतिनाथलाई साक्षी राखेर भन्छु, केपी शर्मा ओली विद्या सिद्ध्यामै भनेर आउनु भएको छ भन्ने मलाई लाग्दैन अझै पनि। अब भोलि त के हो, भोलि हेरौँला। विद्यादेवी भण्डारी पनि केपी ओलीलाई सिद्ध्या भनेर लाग्नु भएको होइन। मैले असाध्यै विश्वास गरेको थिएँ केपी शर्मा ओलीजीलाई, उहाँले ममाथि घात गर्नु भन्ने महसुस सायद सामान्य पूर्व राष्ट्रपतिलाई भएको होला। यत्रो राष्ट्रपति बनाइयो, सम्मानित भएर बसी हुन्थ्यो नि, फेरि अब के गर्न, फेरि यो चाहिँ हार जितका राजनीति गर्न आउनु खोज्यो होला भन्ने सदाशयताको कुरो केपी शर्मा ओलीको होला भन्ने लाग्छ।
दुई पटक राष्ट्रपति बनाइयो,
तर घटनाक्रमले त्यति मात्रै हो भन्ने मान्दैन। फेरि घटनाक्रमबाट वैज्ञानिक अन्वेषण गर्दै जाँदाखेरि त्यो एउटा चरणमा मान्दैन।
मान्दैन।
तर मलाई के लाग्यो भने त्यो लेभलमा उहाँहरू जानु हुन्न। हिजो हो उहाँले विद्यादेवी भण्डारी केपी एक सिक्का दुई पाटा भएर आएको यथार्थ हो।
अझै पनि समय छ, संवाद गर्नुहोस्। अब विद्यादेवी भण्डारी राजनीतिमा नाइक छोड्दिनँ, पार्टी राजनीति गर्छु नै भनिसकेको सन्दर्भमा अहिले तपाईँले किन रोक्नु पर्यो? नरोक्नुहोस् न, पार्टी सदस्यता कायम गर्नुहोस्, त्यसपछि कुरा चुनावमा हार जित राजनीति हुन्छ। चिप्ला बाटामा लडेर होइन, चुनावमा हारेर कसैको इज्जत जान्न के
भनेको त्यसो भए अहिले पछिल्ला अभिव्यक्ति भनेको तपाईँको नेतृत्वको डर हो, विद्यासँगको डर हो, त्रास हो।
मलाई लाग्छ। अब त्यो अहिले मान्छेले केपी ओलीलाई सिधै भन्न नसके पनि त्यहाँका पदाधिकारीहरू, स्थायी समितिका साथीहरू, पोलिटब्युरोले मसँग पनि कुरा गर्नुहुन्छ होइन। अब हामी सिधै अब उहाँले हुन्छ भन्न सक्छ, तर परिवर्तनमा जानुपर्ने हो, नेतृत्व परिवर्तनमा जानुपर्ने हो। शङ्करजी पनि निराश हुनुहुन्छ नि त अहिले बिचरा। अब चाहिँ महासचिव भएर अब अध्यक्ष भनेर चाहिँ सोचेको नेतृत्व अब अहिले फेरि पनि अब चाहिँ उपाध्यक्ष महासचिवमा बस्नुपर्ने स्थिति छ। भोलि अन्त अब अध्यक्ष बाहेक भन्दा प्रतिस्पर्धा हुन्छ, हार जितको कुरा आउँछ त्यहाँ त। त्यस कारणले गर्दा अब यसरी होइन, नेकपा एमालेलाई एकताबद्ध बनाएर जानको निम्ति, मिसन 84लाई सफल पार्न, समृद्ध नेपाल सुखी नेपालीका युगीन कार्यभारहरूलाई पुर्याउनको निम्ति एकपटक केपी शर्मा ओलीकै नेतृत्वमा हामी 11औँ महाधिवेशनमा जान्छौँ। त्यहाँ केपी शर्मा ओलीको सारथी रूपमा सम्मानित भूमिकामा विद्यादेवी भण्डारीलाई हामीले स्थापित गर्नुपर्छ, गर्छौँ। र अर्को पटक 12औँ महाधिवेशन जाँदा विद्यादेवी भण्डारी पार्टी अध्यक्ष हुने स्थिति बन्छ। त्यस कारणले यो समस्यै छैन क्या यहाँ। यो विदेशी शक्ति केन्द्रहरू अथवा राजनीतिक प्रभावले यो नगोजिलाउनु पर्ने विषय बढी गिजलियो कि भन्ने लाग्छ। अब यसलाई हामीले नेकपा एमालेका सर्दै अध्यक्षदेखि तलका हामी सबै नेता कार्यकर्ताहरू एकताबद्ध भएर मर्यादित संस्कारी ढङ्गले बहस गरौँ। पार्टीको हितको निम्ति, पार्टीको राष्ट्रिय शक्तिलाई स्थापित गर्नको निम्ति हामीले त्यो खालको एजेन्डामा बहस गरौँ, गर्नुपर्छ। यो विधान मासिक पूर्व सन्ध्यामा यी लेभलका बहसहरू हुन्छन्, तर हामी सधैँभरि निरपेक्ष र ध्वंसात्मक आलोचनामा हामी गर्दैनौँ। हाम्रो त्यो कर्तव्य हो।
अब त्यसो भए मलाई बताउनुहोस्, विद्या भण्डारीलाई विधान अधिवेशनले रोक्ला, तपाईँले भने जस्तो तपाईँको नेतृत्वले सुन्ला र पार्टी नवीकरण गर्ने बाटो खुल्ला गर्ला र अधिवेशनका लागि पनि तयारी गर्ला र 11औं महाधिवेशनमा केपी ओलीलाई नेतृत्व गराएर पूर्व राष्ट्रपतिलाई अलिकता एउटा पदमा राखेर 12औं अधिवेशनमा विद्या भण्डारीलाई चाहिँ हामी अध्यक्षका लागि तयार गर्छौँ भन्ने बाटोतर्फ यो पार्टी जाला कि झन लथालिङ्ग होला?
होइन, अब यो भोलि होइन, भोलि त कसैले देखेको भोलि अध्यक्ष केपी शर्मा ओली नै हुनुहुन्छ भने ग्यारेन्टी पनि छैन, विद्या हुनुहुन्छ भने पनि छैन। एउटा मेलमिलापको बाटो, एउटा समझदारीको बाटोमा हामी जानुपर्छ। यदि विद्यालयलाई निषेधै गरियो भने उहाँको पछाडिको अपार शक्ति छ, त्यो शक्तिले केही न केही भूमिका त खेलिहाल्छ। त्यसले एमाले र नेतृत्व हामीलाई नै क्षति पुर्याउने कुरा हुन्छ। स्वाभाविक रूपमा चाहिँ भावनात्मक रूपमा चाहिँ त मान्छेको सदा सदायता त रहन्छ नि त।
भनेको यदि विद्या भण्डारीलाई यही परिवेशमा यही नेतृत्वले यसरी नै लग्यो भने, यही परिवेश निर्माण गरिदियो भने एमालेमा के हुन्छ?
किनभने त्यो गर्न अनि आहूत मुटुहरूको खरानीमा ठडेको यो लोकतन्त्रको मन्जिलको जुन सुन्दर फुल छ, जनताको बहुदलीय जनवाद, यसको संरक्षण, प्रबोधन र विकासको निम्ति विद्यादेवी भण्डारी र केपी शर्मा ओली मिल्नुको विकल्प छैन, मिलेर अगाडि जानुको विकल्प छैन। हामीले विद्यालाई अलग किताबमा राखेर केपीलाई अलग किताबमा राखेर जानु इतिहासले हामीलाई छुट दिएको छैन।
पर्खनुहोस् न, तपाईँले देखेको यो एउटा सैद्धान्तिक कुरा भयो, व्यावहारिक कुरा गर्नुहोस् न। अहिले पछिल्लो समयदेखि
यदि विद्यादेवी भण्डारीजीलाई उहाँको पार्टी सदस्यता कायम नगरिदिएर यस्तै निषेधको राजनीति भयो भने स्वाभाविक रूपमा निषेध गरियो भने त एउटा कहानी छ नि, एउटा ठुलो नदीमा भिरबाट ठुलो ढुङ्गा लडेर आएर नदी थुनेछ, अनि ढुङ्गाले भनेछ तल म अब बग्न दिन्न भनेछ अरे नदीलाई। अनि नदी बुद्धिमान नदीले के गर्छ भने अब त तेरो घमण्ड तसमी राख, मैले जानेको छु भनेर नदी ढुङ्गाको साइडबाट सुरु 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 बग्दै जाँदा अन्तिममा नदी त्यो ठुलो ढुङ्गा अजङ्ग ढुङ्गालाई नदीले खियाएर त्यसलाई विलिन बनाइदियो भन्ने एउटा कहावत र कथा पनि छ। राजनीतिमा त्यही नियम लागू हुन्छ। नदी हो विद्यादेवी भण्डारी, कसैले राजनीतिमा छेक्न खोज्छ भने त अजङ्गको ढुङ्गा हो, त्यो ढुङ्गालाई नदीले कूटनीतिक ढङ्गले बिस्तारै विस्थापित गर्छ र आफ्नो प्रवाहलाई, सार्वभौम प्रवाहलाई स्थापित गरी छाड्छ।
धेरै धेरै धन्यवाद छ।
अवसरको लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता आरसी न्यौपाने। हवस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।